के भयो?
नमस्कार सम्पूर्ण कुराकानीमा पाल्नुहुने सम्पूर्ण अडियन्सहरूलाई, दर्शकवृन्दलाई, अनि साथै हाम्रो आजको स्पिकर हुनुहुन्छ डाक्टर देवमान गुरुङ, कन्सल्टेन्ट साइकियाट्रिस्ट। आजको हाम्रो टपिक रहन गएको छ बर्न आउट। असाध्यै राम्रो टपिक, हामीले सायद कति नोटिस पनि नगरेको होला, यसमा चाहिँ याद पनि नगरेको होला र के कारणले हामीलाई चाहिँ एकदमै यो थकानहरू हुने, एकदमै धेरै धपडी हुने र हामीले चाहिँ एकदमै यो भनौँ न त्यो एकदमै थकान आउने, अनि त्यसको कारणहरू के हो अनि यसले चाहिँ हाम्रो मानसिकमा कस्तो चाहिँ असर पार्न जान्छ भन्ने आज हामी डाक्टर देवमान गुरुङको मुखारबिन्दबाट नै सुनौँ। यदि फेसबुक लाइभमा पनि छ यो र लाइभमा हेर्नु हुँदाखेरि तपाईँहरूलाई केही प्रश्नहरू सोध्नु मन लाग्ने तपाईँहरूले सोध्न सक्नुहुन्छ, त्यहाँ कमेन्टमा टाइप गरेर सोध्न सक्नुहुनेछ भन्दै आजको यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनको लागि डाक्टर देवमान गुरुङलाई अनुरोध गर्छु। Thank you.
धन्यवाद दिदी है। सो म चाहिँ मेरो स्लाइड्सहरू सेयर गर्न चाहन्छु है। अलिकति समय चाहिँ लाग्छ होला। Almost there. दिदी, मेरो यो स्लाइड देख्नुभएको छ?
आउँदैछ तर आइसकेको छैन पुरा।
आयो होला।
आयो, अब आयो।
है। सो आजको टपिक चाहिँ बर्नआउट। सर्वप्रथम मेरो इन्ट्रोडक्सन, म चाहिँ डाक्टर देवमान गुरुङ, म कन्सल्टेन्ट साइकाट्रिस्ट। सो आजको टपिक ल्याउनको कारण चाहिँ यो चाहिँ हामीले दिन प्रतिदिन देखेको एउटा टपिक बर्नआउट। सो हामीले सोसियल मिडियाहरूमा नि सुन्ने गरेको छ होला, यो हामीलाई बर्नआउट भयो भनेर। नेपालीमा चाहिँ यसको हुन्छ नि ठिक शब्द चाहिँ मैले भेटाएन, तर हामीले बुझ्दाखेरि चाहिँ यसलाई चाहिँ तनाव, चरम मानसिक शारीरिक थकावट भन्ने यो शब्दहरू चाहिँ हामीले धेरै चोटि सुनेको होला है। सो आजको यो प्रेजेन्टेसन गर्नुको एक कारण त मलाई पनि यो बर्नआउटको बारे बुझ्नु थियो कि, किनभने हालसालै म काम गरेको प्लेसमा पनि कतिजना चाहिँ मेरै कलिग्सहरू चाहिँ बर्नआउट भनेर चाहिँ सिक लिभमा बसेको चाहिँ धेरै भएछ। अनि स्पेसली मसँग काम गर्ने नर्सेस र अरू हेल्थ प्रोफेसनल्सहरू पनि बर्नआउट भनेर चाहिँ काममा नआएको चाहिँ धेरै भएछ। र यो चाहिँ हामी स्पेसली चाहिँ बिजी समयहरूमा देख्छ है। सो आज यो बर्नआउट कभर गर्नुको एउटा कारण पनि छ कि बर्नआउट भनेको काममा मात्रै हुँदैन, हाम्रो लाइफमा पनि बर्नआउट हुँदो रहेछ कि। अनि यो चाहिँ मैले मेरो क्लिनिकल प्र्याक्टिसमा पनि धेरै देखेको छु कि। सो आजको यो टपिकमा चाहिँ हामी चाहिँ जति डिस्कस गर्यो त्यति हामीले चाहिँ हुन्छ नि सिक्ने र बुझ्ने मौका चाहिँ पाउँछौँ भनेर चाहिँ मैले चाहिँ आशा गरेको छु है। सो आजको स्लाइड्सहरू चाहिँ धेरै स्लाइड चाहिँ छैन, तर हामी जति डिस्कस गर्छौँ त्यति हामीलाई चाहिँ फाइदा हुन्छ भनेर चाहिँ मैले महसुस गरेको छु है। So next slide. Okay, so आजको टपिक कभर गर्नुभन्दा अगाडि चाहिँ एउटा छोटो मिठो एक्सपेरिमेन्ट गर्न चाहिँ मलाई मन लाग्यो है। अब यो प्रश्न चाहिँ म अब सुषमा दिदी यहीँ हुनुहुँदो रहेछ है, प्रश्न गर्न मन लाग्यो है। On the scale of 1 to 5, how much do you feel drained by lunch time? है, काम गर्दाखेरि लन्च टाइमसम्म तपाईँले रेटिङ स्केल गरेर नि, जस्तै 5 भनेको चाहिँ पुरै ड्रेन आउट भएको, 1 भनेको चाहिँ ठिक ठिकै है, कति रेट गर्नुहुन्छ दिदी?
लन्च टाइमसम्म चाहिँ, किन म 9 to 5 मेरो काम होइन, लन्च टाइमसम्म चाहिँ सायद I can say 2 to 3 burnout हुँदाखेरि।
अब कामको 4-5तिर चाहिँ कति हुन्छ होला बर्नआउट?
4-5तिर चाहिँ अलमोस्ट 4 बजेतिर चाहिँ अलमोस्ट बर्नआउट।
सो अब सेकेन्ड प्रश्न चाहिँ के सोध्नु मन लाग्यो भने, do you feel proud of your achievement or just relieved the day is over? कामको अन्तिममा।
सुषमा दिदी यहाँ हुनुहुन्न भने मैले जित दिदीलाई पनि देखेँ जस्तो लागेको थियो है। जित दिदी हुनुहुन्छ होला यहाँ?
अँ, छु भाइ, नमस्कार, छु।
नमस्कार। सो आजको टपिक चाहिँ दिदी हुन्छ नि, सादा र सरल हामीले बर्नआउटको बारे चाहिँ डिस्कस गर्नु मन लाग्यो है।
त्यही भएर इन्ट्रेस्टिङ लागेर जोइन गर्दैछु।
सो यो प्रश्न चाहिँ म दिदीलाई सोध्नु मन लाग्यो, जित दिदीलाई है।
हजुर।
तपाईँको काममा चाहिँ how do you feel, do you feel proud of your achievement or just feel relieved by the day is over?
म भन्नुपर्दा चाहिँ it depends on the day to day भाइ। अब त्यो दिन अब कस्तो छ होइन, सधैँ एउटा एक क्लासको नै हुँदैन होइन। कुनै दिनमा चाहिँ एकदम एन्ड अफ the डेमा चाहिँ एचिभमेन्ट चाहिँ अब एकदमै धेरै गरे जस्तो लाग्छ भने चाहिँ, कुनै दिनमा चाहिँ केही हुन्छ नि, केही नभए सेटिस्फ्याक्सन चाहिँ हुँदैन क्या। त्यो डे टु डे हुन्छ, एक नासको चाहिँ हुँदैन। If I tell you like हप्तामा भनौँ भने, फर इक्जाम्पल हप्तामा तपाईँको अब मेरो काम 4 days 5 days हुन्छ होइन, हेरिकन हुन्छ। कुनै दिनमा कमहरू गऱ्यो भने चाहिँ अब 5 डेज नै हुन्छ है। अब त्यसमा चाहिँ अब 25% चाहिँ I think achieve केही गरे जस्तो चाहिँ फिल हुन्छ होइन, तर बाँकी चाहिँ अलिकति हुन्छ नि, thank God मैले चाहिँ I finish my weekend week days भन्ने चाहिँ हुन्छ क्या।
हजुर, सो त्यो भेरिएसन त हुँदो रहेछ है।
हजुर।
एकनास हुँदैन है।
अनि त्यो लन्च टाइमको क्वेसन गर्दाखेरि चाहिँ बाई the time lunch टाइममा पुग्दाखेरि चाहिँ त्यो डे टु डे हुन्छ, तर एभरेजमा चाहिँ 5 हुन्छ स्केलमा चाहिँ।
सो यो काम हेरेर पनि हुँदो रहेछ है।
हजुर, अफ कोर्स।
सो इन्ट्रेस्टिङली मलाई सोध्नु मन लाग्यो कि जस्तै यहाँ जुममा प्रेजेन्ट भएकोमा कतिजनालाई चाहिँ हुन्छ नि कामबाट चाहिँ ड्रेन भएको जस्तो लाग्छ? कोही मान्छे छ होला यहाँ जुममा प्रेजेन्ट भएको जो चाहिँ काम गरेर ड्रेनै हुँदैन?
कहिलेकाहीँ हुन्छ, मेरो पनि अब कहिलेकाहीँ हुन्छ, धेरै अपोइन्टमेन्ट हुन्छ प्रायः कहिले मन्डेमा एकदमै ड्रेन भएको फिल हुन्छ होइन। अनि त्यसपछि कहिलेकाहीँ मैले जस्तो विक होलिडेमा छु अथवा 2 हप्ता होलिडेमा छु भनेदेखि अनि फर्केर आउँदा चाहिँ त्यो अब केस लोडहरू हेर्दाखेरि गर्दाखेरि त्यो टाइडिअपहरू गर्दाखेरि भनौँ न, त्यतिखेर एकदमै ड्रेन भएको हुन्छ। अनि त्यतिखेर चाहिँ भनौँ न एकदमै ड्रेन फिल हुन्छ।
इन्ट्रेस्टिङली एउटा प्रश्न पनि सोध्नु मन लाग्यो क्या, जस्तै मन्डे, ट्युसडे, वेनसडेमा चाहिँ मोस्ट अफ the पिपलले चाहिँ ड्रेन भएको कम्प्लेन गर्छ है। सो फ्राइडे आएपछि चाहिँ लेस ड्रेन भएको मान्छेले कुरा गर्छ। कसैले त्यो महसुस गर्नुभएको छ होला?
त्यो चाहिँ विकेन्ड आउँदैछ भनेर।
मलाई चाहिँ यस्तो हुन्छ भाइ, मन्डे चाहिँ अब मेरो अफ हुन्छ होइन, त्यो हुँदैन मेरो स्टार्ट आइदर ट्युसडे वेन्सडे हुन्छ। त्यो चाहिँ बिगिनिङ अफ विक भने जस्तो हुन्छ मलाई होइन। बिगिनिङ अफ the विकमा चाहिँ त्यही सुषमा दिदीले भनेर चाहिँ अब के मेरो लागि त्यहाँ के वेट भइरहेछ होइन, के छ मेरो एडमिनमा, त्यहाँ कतिवटा त्यो डकुमेन्ट हेर्नुपर्ने छ, कतिवटा ऊ गर्नु टास्क हेर्नुपर्ने छ भनेर चाहिँ त्यसले ड्रेन फिल हुन्छ होइन। अनि त्यसपछि एन्ड अफ the विकमा चाहिँ फ्राइडेमा चाहिँ अगेन डे हेरिकन हुन्छ कि अब फ्राइडेको प्रेसर डिफ्रेन्ट हुन्छ जिपी वर्ल्डमा क्या। आम स्योर तपाईँको पनि त्यस्तै होला। मन्डेको प्रेसर अर्कै हुन्छ भने बिगिनिङ अफ the विकको प्रेसर र एन्ड अफ the विकको प्रेसर बेग्लै हुन्छ क्या। अनि एन्ड अफ the विकमा चाहिँ अब मोस्टली अब ड्युटी डेजहरू हुने हुन्छ, अब मेरो चाहिँ अनकलहरू हुने हुन्छ, त्यो अनकल प्रेसर डिफ्रेन्ट नै हुन्छ क्या तपाईँको। अनि त्यो हुँदाखेरि चाहिँ अब त्यो मान्छेहरू भने नि अब विकेन्ड आउन लाग्यो, अब कहिलेकाहीँ झन् मन्डे ब्याङ्क होलिडे हुँदाखेरि अब मेरो ब्याङ्कहरूलाई आउन लाग्यो, सबै प्रेसर खनिन्छ क्या। I think सोम भाइले पनि त्यही भन्छ होला होइन। त्यसले गर्दाखेरि त्यो फ्राइडे यस्तो ड्रेन हुन्छ कि thank God weekend आयो जस्तो चाहिँ फिल चाहिँ हुन्छ क्या त। अनि मन्डे बिगिनिङ अफ the विकको चाहिँ फेरि अर्कै खालको क्या, अब भने नि अब thank God मैले चाहिँ मेरो आजको काम हुन्छ नि यति थुप्रिरहेको काम चाहिँ अब हल्का गरेँ, अब चाहिँ मेरो चाहिँ विक चाहिँ अलिकति क्वाइट हुन्छ कि होइन भनेर चाहिँ अलिकति त्यहाँ होप पनि हुन्छ। Plus most of the time हेर्दाखेरि चाहिँ ड्रेन चाहिँ फिलिङ भइरहेको छ। सो एन्ड र बिगिनिङ र एन्डमा चाहिँ हुन्छ।
ए, सो यो हाम्रो बर्नआउट हुँदाखेरि हाम्रो एक्सपेक्टेसन्सले पनि असर गर्छ कि गर्दैन, कसैले विचार गर्नुभएको छ?
मेरो विचारमा चाहिँ लाग्छ, एक्सपेक्टेसनले चाहिँ एकदमै हुन्छ। जब एक्सपेक्टेसन, अनि अब त्यो एक्सपेक्टेसन आफूले गरे जस्तो त्यो फुलफिल भएन भने पनि मलाई चाहिँ पर्सनली, किनभने आफ्नो आफ्नो पर्सनालिटीमा फरक पर्ला होइन।
एक्सपेक्टेसन।
अब मलाई हेर्दाखेरि चाहिँ अब मेरो एउटा पर्सनालिटी चाहिँ अलिकति पर्फेक्सनिजम टाइपको हुन्छ नि काममा चाहिँ क्या, घरमा नहोला अरे होइन, तर काममा चाहिँ I have to be perfect भने जस्तो हुन्छ क्या। अनि त्यसले गर्दा चाहिँ मलाई एकदम हुन्छ नि यो त्यो आफ्नो एक्सपेक्टेसन मिट नभएपछि चाहिँ अनि मलाई एकदम केही एचिभै नभए जस्तो हुन्छ, अनि त्यसले ड्रेन गराउँछ क्या। मैले रियलाइज गरेको यत्रो वर्ष काम गर्दा। अनि अहिले चाहिँ अब त्यो धेरै मैले चेन्ज गरिसकेँ, किनभने मैले बुझेँ क्या मेरो अब त्यो एउटा त्यो चिज चाहिँ अब मैले त्यसलाई चेन्ज गर्नुपर्छ भनेर चाहिँ मैले धेरै गरेर चाहिँ अहिले चाहिँ धेरै नै इम्प्रुभ भएको। नत्र पहिला पहिला सुरु सुरुमा चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ एकदमै एकदमै फिल हुन्थ्यो। यो बर्न आउट चाहिँ मलाई पनि भएको नै हो क्या। त्यस कारण मैले चाहिँ आज जोइनै गर्छु भनेर आएको कि, किनभने म यसको शिकार हो।
मेरो केसमा चाहिँ अब जस्तो नर्मल केस लोडहरूमा चाहिँ अब थाहा हुन्छ नि त होइन, अब फेरि नयाँ आयो भने अलिकति स्टडी गर्नु पर्यो। तर कतिखेर बर्नआउट फिल हुन्छ भनेदेखि जस्तो टाइम स्केल दिएको हुन्छ कि अब यतिमा यो जस्तो अब रिफरलहरू गर्दाखेरि, कुनै कुनै केसेसहरू रिफर गर्नु पर्दाखेरि, अनि यो ट्राइब्युनल आउँदाखेरि उनीहरू फेरि रिपोर्टहरू तयार गर्नुपर्ने हुन्छ। त्यस्तोहरू गर्नु पर्छ। त्यसको चाहिँ के डेडलाइनहरू दिएको हुन्छ कि यतिमा गर्नु, सडनली कहिलेकाहीँ चाहिँ सडनली हुन्छ कि त्यो चाहिँ विदिन नो टाइम गर्नुपर्ने हुन्छ कि। त्यस्तो बेलामा चाहिँ एकदमै आफ्नो काम बाहेक त्यो चाहिँ टपअप जस्तो भयो नि त कामहरू गर्दाखेरि त्यतिखेर चाहिँ एकदमै बर्नआउट फिल हुन्छ कि त्यतिखेर चाहिँ। किन गर्नु
प्रेसरले पनि बर्नआउट गर्छ?
एकदमै प्रेसरले गर्दाखेरि क्या।
है, अनि टाइम कन्स्ट्रेन्टले पनि हुन्छ होला नि है, टाइम कन्स्ट्रेन्ट।
टाइम त्यो मेन त त्यसले पनि गर्दाखेरि चाहिँ एकदमै।
एकदमै।
सो यो बुझेपछि चाहिँ अब हामीले चाहिँ यो डेफिनेसन चाहिँ हामीले बुझ्नु पनि जरुरी छ क्या। धेरैजना मान्छेले चाहिँ पहिला सुरु चाहिँ बर्नआउट के हो भनेकै बुझ्दैन क्या है। र स्ट्रेस र बर्नआउटमा नि अलिकति डिफरेन्स रहेछ। यो डेफिनेसन चाहिँ मैले वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट लिएको है। अब काममा, जुनै पनि काममा त अलिकति स्ट्रेस त चाहिन्छ चाहिन्छ है। स्ट्रेसले भयो भने मात्रै हामीले हुन्छ नि एउटा अर्जेन्सी गर्छ। स्ट्रेसै छैन भने हुन्छ नि त्यसको हामी अर्जेन्सी गर्दैन, भोलि गर्छु पर्सि गर्छु भनेर त्यो गर्छ। तर स्ट्रेस is needed क्या काममा, त्यसले गर्दा मात्रै हामी हुन्छ नि काममा फोकस हुनसक्छ है। तर धेरै स्ट्रेस भयो भने चाहिँ त्यो चाहिँ ओभरड्राइभमा गएर चाहिँ बर्नआउटमा जाँदो रहेछ कि है। सो बर्नआउटमा चाहिँ तर एउटा कुरा पनि याद राख्नु पर्यो, बर्नआउट भनेको चाहिँ डिप्रेसन र एन्जाइटी चाहिँ होइन है। किनभने हामीले डिप्रेसन र एन्जाइटी भनेको चाहिँ त्यो चाहिँ क्लिनिकल हो क्या। क्लिनिकलमा चाहिँ अब डिप्रेस भयो भने त हुन्छ नि हाम्रो मुडै उयो हुन्छ, एनर्जी पनि डाउन हुन्छ। So it's more like a mental health है। हामीले बर्नआउट अरू फिजिकल हेल्थबाट पनि रुल आउट गर्नुपर्छ क्या। जस्तै कोही कोही अब दिदी त जिपी हुनुहुन्छ नि होइन, अब कोही बेला हुन्छ नि हाम्रो स्पेसली युके जस्तो जग्गामा सनसाइनहरू धेरै भएन भने हाम्रो भिटामिनको नि कमी हुन्छ, मिनरलको कमी हुन्छ, कसैलाई थाइरोइडको प्रब्लम हुन्छ, कसैलाई डायबिटिकको प्रब्लम हुन्छ। यसले पनि हाम्रो एनर्जी चाहिँ डाउन गर्छ क्या। तर हामीले बर्नआउट हुनुभन्दा अगाडि चाहिँ फर्स्ट अफ अल सुरु चाहिँ हामीले चाहिँ हाम्रो फिजिकल र मेन्टल हेल्थ चाहिँ पुरै चाहिँ हुन्छ नि चेकआउट गर्नु पर्यो। त्यो चाहिँ हुन्छ नि is very very important. र बर्नआउट भनेको चाहिँ स्पेसली हामीले बुझ्दाखेरि चाहिँ के हो भने चाहिँ ब्याट्रीमा जब हुन्छ नि एनर्जी लेभल कम कम हुँदै जान्छ नि होइन, त्यस्तै हाम्रो शरीरमा पनि एनर्जी कम भएकोलाई चाहिँ त्यसलाई चाहिँ बेसिकली सिम्पल टर्ममा चाहिँ हामी बर्नआउट भनिन्छ क्या। र बर्नआउटमा चाहिँ एउटा फिलिङ चाहिँ कस्तो हुन्छ भने बिङ टायर्ड, एनर्जी छैन भनेर चाहिँ हुन्छ क्या। सो हामीले यो डेफिनेसन बुझेपछि, यो स्ट्रेस्ड र यो बर्नआउट बुझेपछि अब चाहिँ अरू कुरा बुझ्नु पनि जरुरी छ क्या है। सो यो चाहिँ हामीले बर्नआउट चाहिँ कसरी डिफाइन गर्दो रहेछ भने चाहिँ बर्नआउट डिफाइन गर्नको लागि चाहिँ हुन्छ नि यो तिनवटा कुरामा एटलिस्ट दुईवटा कुरा चाहिँ हुनु पर्दो रहेछ क्या। यो चाहिँ एउटा वार्निङ साइन भन्छ। नम्बर वान भनेको चाहिँ exhaustion, feeling depleted in energy, drain getting out of the bed भनेको चाहिँ एनर्जी छैन जस्तो लाग्छ क्या। जस्तै काम गर्दा पनि कोही बेला हामी चेयरमा बस्यो भने मलाई हुन्छ नि चेयरबाट उठ्नै गाह्रो भयो, काम जाँदा पनि मलाई काम जाने इच्छै छैन भनेर त्यो एनर्जीको हुन्छ। यो चाहिँ एनर्जी लेभल नम्बर वान। नम्बर टू भनेको चाहिँ सिनिसिजम, त्यो भनेको चाहिँ डिपर्सनलाइजेसन भनेको चाहिँ जति सक्दो हुन्छ कामबाट चाहिँ टाढा रहन चाहने क्या, distancing yourself from the job। अनि कामको बारे सोच्दाखेरि हामीलाई नेगेटिभ एटिट्युड आउने क्या, काम किन गर्नु पर्यो। अनि आफ्नो कलिग्सहरूलाई देख्दाखेरि पनि अलिकति चिटचिटापनहरू आउने क्या, हुन्छ नि यो यसले किन बोलिरहेछ होइन, योले मलाई किन निहुँ खोजिरहेछ भनेर हुन्छ नि, त्यो एउटा चाहिँ झर्कोपन चाहिँ आउँदो रहेछ क्या यो सिनिसिजममा है। अनि एउटा कुरा आफूले याद नगरे पनि आफ्नो कलिग्सहरूले चाहिँ याद गर्छ क्या, feeling useless, drop in productivity and satisfaction।
भनेको चाहिँ आफ्नो म्यानेजरहरूले पनि भन्छ नि, होइन? तपाईँले हुन्छ नि, पेसेन्ट्सहरू हेर्दाखेरि you will all हुन्छ नि, कुनै पनि काम गर्दाखेरि तपाईँलाई कम्प्लेन्सहरू धेरै आउने क्या है, काम पुरा नहुने है, तपाईँको एनर्जी पनि ड्रप हुने। र यो चाहिँ स्पेसली हाम्रो फिडब्याकबाट इफेक्टिभ हुँदा पनि इनएफेक्टिभ भएको चाहिँ कम्प्लेनहरू धेरै आउँछ। सो यो तिनवटा कुरामा चाहिँ हुन्छ नि, एटलिस्ट दुईवटा कुरा चाहिँ मोर नोटिसेबल हुन्छ क्या है। सो किप इन माइन्ड, हामीले बर्नआउट हुनुको लागि you don't need three, at least two needs to be present. र यो चाहिँ एउटा वार्निङ साइन्स हो क्या। जब हामीले काम गर्दाखेरि एटलिस्ट यो तिनवटा कुरामा कुनै पनि दुईवटा कुरा देख्यो भने चाहिँ we need to think कि ओके, म चाहिँ अब बर्नआउटतिर गइरहेको छु, I need to do something. यो यसरी कन्टिन्यू भयो भने चाहिँ बर्नआउटबाट चाहिँ नेक्स्ट स्टेप भनेको चाहिँ डिप्रेसन, एन्जाइटी र मेन्टल एक्जस्सन्सहरू पनि हुन्छ है। सो यो कुरामा कसैले यो तिनवटा कुरा आफ्नो तपाईँले काममा महसुस गर्नुभएको छ? कोहीसँग के एक्जाम्पल छ होला यसको बारे?
म पहिला वार्डमा हुँदाखेरि चाहिँ हुन्थ्यो। मेरो नाम चाहिँ निशान, म चाहिँ स्टाफ नर्स, पहिला रजिस्टर्ड नर्स, अहिले पहिला वार्डमा थिएँ, अहिले चाहिँ क्लिनिक, आउटपेसेन्ट क्लिनिकमा छु। पहिला इनिसियली क्वालिफाइड भएपछि एज अ ब्यान्ड 5, लाइक भर्खर वार्डमा छिर्दाखेरि फर्स्ट फ्यु मन्थ्स भनौँ न, first week, months, like whole time नै भनौँ न, 1.5 year that I spent in the ward, त्यस्तै हुन्थ्यो कि मोस्टली टायर्ड। घरमा आउँदाखेरि पनि यो मुख अँध्यारो हुन्थ्यो, लाइक आफूलाई थाहा नभए पनि फ्यामिलीले भन्नुहुन्थ्यो, मुख अँध्यारो हुने, बोल्न मन नलाग्ने, एनर्जी नहुने, घर आउन पाएको छैन, भोलि फेरि भोलि काममा जानुपर्छ, त्यही वार्डमा जानुपर्छ, त्यही पेसेन्टलाई हेर्नुपर्छ भन्ने त्यो नेगेटिभिटी। अनि त्यसपछि just like the feel of heaviness क्या, त्यो आफ्नो हुन्छ नि काँधमा, आफ्नो ब्याकमा यत्रो ठुलो भारी बोका जस्तो क्या, त्यो रिल्याक्स त कहिले नहुने, यस्तो जिउ ड्रप, सोल्डरै ड्रप गर्न नसक्ने त्यस्तो हुन्थ्यो। I guess पहिला त्यति रियलाइज भएको थिएन त्यस्तो भइरहेछ भनेर आफूलाई। अनि चाहिँ वार्डमा अति भयो भनेर वार्ड छोडिसकेपछि within the week I felt that weight lifted off क्या, त्यो भारी जस्तो नि छैन, now I can relax भनेर चाहिँ त्यतिखेर चाहिँ आफूलाई हुन्छ नि, ह्यान्ड साइडमा चाहिँ लाइक ओके, मेबी त्यो बर्नआउट भएको थियो होला, तर it was never picked up क्या। त्यतिखेर चाहिँ आफूलाई चाहिँ त्यो लाग्छ।
क्वाइट इन्ट्रेस्टिङली तपाईँले यो एक्जाम्पल दिनुभयो है। तपाईँलाई त्यो समयमा कुनै पनि ट्र्याप भएको जस्तै फिल भएन? ट्र्याप हुन्छ नि, अब उपाय छैन जस्तै।
हजुर, लाइक मेरो चाहिँ कस्तो थियो भने मेरो इन्ट्रेस्ट चाहिँ it was some like नर्सिङमा पनि it was something else क्या। एउटा फिल्डमा जान्छु म, एउटा स्पेसिफिक फिल्डमा जान्छु भनेर अगाडिदेखि नै सोचेको थिएँ। अनि वार्डमा जाँदाखेरि चाहिँ it's just for I'm just here to gain some experience, अनि म टाइम भएपछि निक्लिन्छु, मेरो त्यो दिमागमा थियो क्या। अनि त्यसपछि म त्यहाँ वार्डमा हुँदाखेरि it was just like अलिक प्रेसर, प्रेसर, प्रेसर। अनि त्यसपछि त्यो मैले जुन सोचिरहेको थिएँ त्यो ठाउँमा पुग्न पाएको थिइनँ। सो लाइक you said, म त्यतिखेर चाहिँ ट्र्याप भएको थिएँ क्या। I could not find the exit भनौँ न। मलाई थाहा छ कतातिर जानुपर्ने, तर त्यो बाटो आइरहेको थिएन क्या। अनि त्यहाँबाट चाहिँ I was trapped. तर त्यो आफूलाई आफ्नो डेस्टिनेसन नभए पनि अलिकति एउटा एक्जिट लिएको जस्तै, जस्ट लाइक हुन्छ नि, डाइभर्सन रोड लिएको जस्तै हुँदाखेरि चाहिँ it was much lighter क्या। अनि त्यो I was able to focus on त्यतिखेरको सिचुएसनमा, अनि just waiting for my like exit भनौँ न, जो चाहिँ अहिले I have my exit क्या। सो अहिले चाहिँ मलाई त्यस्तो बर्नआउट भएको छैन। हजुरले अघि नै भन्नुभयो जस्तै कति कुन चाहिँ दिनमा गाह्रो हुन्छ, कुन चाहिँ दिनमा हुन्छ नि सजिलो भनेर। मेरो युजली चाहिँ लाइक सजिलो हुन्छ, only maybe like once a month I will feel that drain, नत्र खासै त्यस्तो अहिले चाहिँ इस्यु हुँदैन, thank God.
ए, सरी, मैले धेरै प्रश्न गरेँ है। मलाई इन्ट्रेस्ट लाग्यो क्या। तपाईँले त्यो काम गर्दाखेरि तपाईँको ड्रिम जब र तपाईँको हुन्छ नि विसेस र एक्सपेक्टेसन मिट नभएर पनि भयो जस्तो लाग्छ कि लाग्दैन त्यो जब गर्दाखेरि?
यो त्यतिखेर हो, किनभने मेरो अब रुट अर्कै थियो। मैले खालि यसमा एक्सपिरियन्स लिनको लागि मात्र अहिलेको लागि एज अ, किनभने भर्खर when you qualified, newly qualified, you need to get the basic experience नि त, त्यसको लागि मात्र बसेको जस्तो लाग्थ्यो क्या। अनि त्यसपछि अनि त्यहाँबाट पनि मलाई कहिले निक्लौँ कहिले निक्लौँ भइरहेको थियो।
त्यही आफ्नो it's like destination थाहा छ कता जाने, तर त्यो ठाउँ नपुगेको र त्यो बाटो नपाएकोले चाहिँ I felt त्यो फ्रस्ट्रेसन्स अनि त्यसपछि एङ्जाइटी क्या त्यतिखेर चाहिँ हुन्थ्यो।
ओके, जित दिदीको के एक्जाम्पल छ होला यो एक्सपिरियन्समा?
मलाई चाहिँ यो तिनटै चाहिँ भएन होइन भाइ। अहिले तपाईँले यसरी मजाले यो के भन्छ, यो क्याटेगोराइज गरेर गरेछ नि, यसमा चाहिँ यसो हेर्दा चाहिँ मलाई चाहिँ एक्जर्सन र इनइफिकेसी यो दुइटा चाहिँ भएको थियो क्या। यो चाहिँ अब पहिला म अब साल के अरे केही वर्ष अगाडि चाहिँ पार्टनरसिपमा थिएँ क्या यो जेनरल प्र्याक्टिसमा चाहिँ। अनि एकदमै त्यतिखेर चाहिँ अब धेरै चेन्जेसहरू आयो क्या प्र्याक्टिसमा। अब जिपीहरू, अब जिपी कलिगहरू हुन्छ नि, पार्टनरहरूले रेजिग्नेसन दुई तिनजनाले एकैचोटि गर्ने, त्यहाँदेखि अब स्टाफ अन्डर स्टाफ हुने, त्यहाँ धेरै अब चेन्ज ओभरहरू हुँदाखेरि चाहिँ अब एकदम वर्कलोड बढ्ने। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब यो बर्न आउट यो सिचुएसनबाट चाहिँ गुज्रिनु पर्थ्यो क्या। अनि मैले अहिले यसो हेर्दाखेरि चाहिँ यसमा चाहिँ मलाई त्यो एक्जर्सन र इनइफिकेसी चाहिँ फिल भयो क्या। सिनिसिजम भएको जस्तो लागेन मलाई, किनभने काम चाहिँ मलाई मन पर्थ्यो कि मेरो काम हुन्छ नि त्यो आफूलाई एकदमै त्यो तपाईँले यहाँ लेख्नुभएको छ नि distancing yourself mentally from your job, त्यो चाहिँ मलाई भएन कि। मलाई चाहिँ काम चाहिँ एकदम मनपर्ने तर एक्जर्सन चाहिँ एकदम हुने क्या। त्यो तपाईँले भन्नु चाहिँ एनर्जी पटक्कै नआउने, बेडबाट उठ्दा पनि अब किन उठ्दैछु म होइन, अब काममा जान नै एकदमै झ्याउ लाग्ने क्या, झ्याउ भन्दा पनि कस्तो आत्तिएको जस्तो कस्तो फिलिङ हुने क्या त्यो एक्जर्सन। अनि एकदम युजलेस लाग्ने, अब कामहरू गरिरहेछ होइन, एकदम त्यो आफूलाई सेटिस्फ्याक्सन नभएपछि एकदम युजलेस फिल हुने अनि गिल्टी फिलिङ हुने क्या, मैले केही गर्न सकिनँ, मैले यो हुन्छ नि अब केही एचिभै गरिनँ भन्ने टाइपको हुने कि। अनि त्यसले गर्दाखेरि चाहिँ अब अभियसली अब काम अब थुप्रिन्छ, अब हाम्रो त डेडलाइनहरू हुन्छ नि त होइन, अब क्वाफ हुन्छ, अब के के चिजहरू अब एज अ पार्टनर हाम्रो अब कति चिजहरू हेर्नुपर्ने हुन्छ, अब त्यो सबै अब टाइममा गर्न नसक्ने के, नगर्दाखेरि चाहिँ अब म आफूलाई पनि फिल भइरहेछ अनि त्यहाँदेखि अरूले पनि फिल गर्ने क्या, GP Jeet you're not like this होइन, समथिङ is going on हुन्छ नि, मैले भन्दा पनि अरूले चाहिँ लाइक नोटिस गर्दो रहेछ क्या। यो दुइटा चाहिँ मलाई भयो होइन। त्यो बिचको चाहिँ अलिक हुन त्यो बिचमा त्यो feeling negative or callous towards colleague भन्ने चाहिँ त्यो चाहिँ भएन क्या मलाई कहिले पनि। त्यो चिडचिडापन हुन्छ नि तपाईँले भन्नु जस्तै आफ्नो पेसेन्टप्रति आफ्नो कलिगहरूप्रति चाहिँ त्यो कहिले पनि भएन क्या। तर त्यो दुइटा एक्जर्सन र इनिफिकेसी चाहिँ भयो रहेछ कि अहिले यसरी केलाएर हेर्दाखेरि चाहिँ।
सो यो रिफ्लेक्ट गर्दाखेरि यो सिनिसिजम चाहिँ कुनमा आउँछ भने आफूलाई हुन्छ नि मन नपरेको काम गर्दाखेरि चाहिँ यो सिनिसिजम चाहिँ त्यहाँबाट चाहिँ आउँछ है। अनि दिदी तपाईँले रिफ्लेक्ट गर्दाखेरि तपाईँलाई कहिले लागेन कि हुन्छ नि यो जुन चाहिँ वर्कलोड छ नि होइन, इट्स मैले मात्रै ह्यान्डल गर्नु सक्दैन, I need more man power to handle भने त्यो कहिले लागेन त्यो सिचुएसनमा?
त्यो त लाग्थ्यो नि, एभ्री डे लाग्थ्यो त्यो त। अब मेरो काम हुन्छ नि, अब हामीले पार्टनरको काम चाहिँ अरू कसैले सबैलाई अब इक्वली डिस्ट्रिब्युट भयो हुन्थ्यो होइन, अब अरू कोही मैले बाहेक अरू कसैले गर्दै पनि हुन्थ्यो, त्यो त एभ्री डे हुन्थ्यो नि। अब कसैले आएर चाहिँ अब हुन्छ नि म केही गरिदिउँ कि भने जस्तो फिल हुन्थ्यो, तर अनफोर्चुनेटली त्यस्तो नहुन्थ्यो कि अब कामको त काम भइहाल्यो होइन, काम घर कामको काम पनि घरमा लिएर आउनु पर्ने के। अनि त्यसले गर्दाखेरि चाहिँ अब तपाईँको फ्यामिली वर्क त्यो ब्यालेन्सहरू नहुने के। अनि I think त्यसैले हुन्थ्यो त्यो फिलिङ त, तर त्यो भए पनि मलाई त्यो कामप्रति चाहिँ त्यो डिस्टेन्सिङ चाहिँ कहिले भएन, किनभने मलाई आफ्नो काम मलाई एकदम मन पर्थ्यो क्या। मैले यो आफूले नै मन परेर नै अब जिपी लाइनमा गएको हो नि त, त्यही भएर मलाई आफ्नो कामसँग चाहिँ एकदमै मनपर्ने के। तर त्यही भयो नि अब त्यो सिचुएसनले गर्दाखेरि त्यो वर्क लोड प्रेसरहरूले अनि त्यो सिचुएसन हुन्छ नि अरू अरू अब सर्कमस्टान्सेसहरूले गर्दाखेरि चाहिँ त्यो बर्नआउटको त्यो सिम्टमहरू चाहिँ भयो क्या।
तपाईँलाई अहिले रिफ्लेक्ट गर्दाखेरि कहिले रिफ्लेक्ट गर्दाखेरि do you think you could have done things differently?
Of course, एउटा मैले विचार गरेको चाहिँ I should have learn to say no के, किनभने म चाहिँ एउटा कुरा हुन्छ नि I can never say no के। म चाहिँ can you do this भने यस I can हुन्छ नि, त्यो मेरो चाहिँ एटिच्युड नै हो कि यस I can, मैले गर्नु पनि सक्छु कि म गर्ने होइन। अब कसैले मलाई काम दियो भने, किनभने उनीहरूलाई थाहा छ कि मैले गर्छ भनेर, त्यो त्यसपछि त्यो गर्छ भनेपछि अब यसले गर्छ भनेर दिन्छ नि त होइन। अनि त्यहाँदेखि त्यसले गर्दाखेरि चाहिँ अब एकदमै मलाई अब यो बर्न आउट भएको छ नि होइन, रियलाइज गरेन कि पछि यति अति भएपछि एउटा स्टेजमा पुगेपछि चाहिँ अब मैले त्यो एउटा हेल्प चाहियो कि हेल्प लिनु पर्यो भनौँ न, अब काउन्सिलिङ त्यस्तो के हुन्छ नि, त्यो लिँदाखेरि चाहिँ त्यो बल्ल अब मैले भनेको कुराले मलाई रिफ्लेक्ट गर्दाखेरि चाहिँ बल्ल त्यो चाहिँ बर्न आउट भएको रहेछ भनेर थाहा पाएँ कि। त्यो चाहिँ इन्ट्रेस्टिङ छ कि मैले कहिले पनि बर्न आउट भनेर थाहा पाएन। I think that could जस्तो स्ट्रेस होला यो चाहिँ जस्तो लाग्थ्यो कि मलाई। अनि पछि भन्दाखेरि चाहिँ उसले मजाले रिफ्लेक्ट गरेर भन्दाखेरि चाहिँ I think you're burnt out भनेर भने क्या। अनि त्यो रहेछ कि बर्न आउट भन्दा। अहिले केलाएर हेर्दाखेरि चाहिँ I think त्यो बाउन्ड्री हुन्छ नि, सेटिङ चाहिँ गर्नु एकदमै जरुरी रहेछ क्या। अनि अर्को कुरा चाहिँ डेलिगेसन हुन्छ नि, तिमीले गर्न सके पनि I think तिमीले चाहिँ त्यो डेलिगेट गर्न चाहिँ एकदम जरुरी छ क्या काममा चाहिँ, होइन? किनभने तिमी एउटैले गर्न सक्दैन नि त। तिम्रो तिमीले गर्न सक्ला होइन, तिम्रो एबिलिटी छ, तर एउटा अब हुन्छ नि, त्यो आफूले बाउन्ड्री सेट गरेन, त्यो डेलिगेसनहरू गरेन भने चाहिँ सबै भार आफै माथि आउँछ क्या। अनि त्यो आएपछि त्यसले नै मेन बर्न आउट गर्ने चाहिँ त्यो रहेछ क्या। मैले पछि मलाई अब त्यो काउन्सिलिङमा पनि त्यो भनेर हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ मलाई एउटा एकदम राम्रो इक्जाम्पल दियो कि, I don't know whether तपाईँहरूले यहाँ सुन्नुभएको छैन, बोइलिङ फ्रग भन्छ नि, जस्तै एउटा फ्रगलाई चाहिँ पटमा हालिदिएछ क्या चिसो पानीमा, अनि तलबाट आगो फुक्दै गयो क्या। त्यो टेम्परेचर बिस्तारै त्यो राइज हुन्छ नि त टेम्परेचर पानीको, होइन? एकैचोटि भक्क त बल्दैन, होइन, के अरे बोइल त हुँदैन। अनि त्यो फ्रग चाहिँ अब त्यो नतातेपछि चाहिँ, होइन, त्यो चाहिँ अब त्यो टेम्परेचरसँग चाहिँ, त्यो राइजिङ टेम्परेचरसँग चाहिँ उसले बडी टेम्परेचर एडप्ट गर्दै गयो क्या। अनि उसलाई चाहिँ तातिँदै गयो। अनि त्यो कुन बेलामा चाहिँ अब त्यो बोइल भएर हुन्छ नि, आइदर त्यो मर्छ कि त ऊ चाहिँ अब त्यो एकदमै बोइल तातो भएपछि उफ्रेर भाग्छ क्या। अनि हो त्यो एक्जाम त्यसरी मलाई रिफ्लेक्ट गरेर गर्दाखेरि चाहिँ ए म चाहिँ यसरी अब बिस्तारै हुन्छ नि, आफूलाई बोइल भएको थाहा छैन क्या त्यहाँ, त्यस्तो भएको रहेछहरू गरेको रियलाइज।
सो बोइल भएपछि कम्फर्टेबल लाग्न थाल्छ क्या, अनि त्यही साउना जस्तो लाग्न थाल्छ क्या। साउना लागेपछि आफै तपाईँ बोइल हुनुहुन्छ है।
त्यो भनेको आइदर मर्छ होइन त्यो, कि त you know होइन, अब it's too much for me भने कि त उफ्रेर जान्छ नि त, दुइटामा एउटा हुन्छ त्यो चाहिँ।
फेरि उफ्रिँदाखेरि पनि उफ्रिने क्यापेबिलिटी पनि हराएर जान्छ कि है। योमा मैले केही कुराहरू एड गर्नु मन लाग्यो है। It's a very good example. अनि हामीले योमा अरू केही पनि एनालाइज गर्नु पऱ्यो भने हामीले अहिले जसरी बिहेभ गर्छ नि होइन, it's all the combination of हाम्रो चाइल्डहुडको एक्सपिरियन्स, हामी कसरी ग्रोन अप भयो, हामी कुन कल्चरबाट आयो, त्योले पनि हुन्छ नि हामीले कसरी सिचुएसनसँग रियाक्ट गर्ने भनेर पनि हुन्छ है। जस्तै हामी अब एउटा स्ट्रिक्ट चाइल्डहुडबाट आएको छ, हामी एक्सपेक्टेसनहरू जस्तै हाम्रो नेपाली कल्चरहरूमा ठुलोलाई बोल्नु हुँदैन, जवाब फर्काउनु हुँदैन, सोध्नु हुँदैन, क्रिटिकल क्वेसन गर्नुहुन्न, अनि भयो भने सबै रेस्पोन्सिबिलिटी लियो भने चाहिँ you're a good student, you're a good child होइन भनेर रेस्पोन्सिबिलिटीको भार चाहिँ हामी लिने गर्छौँ है। त्यही कोही कोही बेला कस्तो हुन्छ नि, सिचुएसनले धेरै राम्रो भयो भने पनि, धेरै गुलियो भयो भने पनि अमिलो हुन्छ क्या है। सो कोही बेला
टक्सिक पोजिटिभिटी भन्छ जस्तो लाग्यो।
हजुर,
टक्सिक पोजिटिभिटी हो कि के पो भन्छ,
लाइक पोजिटिभिटी हुन्छ नि है। सो धेरै पोजिटिभ हुनु पनि अन्धो हुन्छ क्या। धेरै पोजिटिभ भयो भने तपाईँले धेरै कुराहरू देख्छ, तर नेगेटिभिटीको नि देख्नुपर्छ क्या। नेगेटिभिटी र पोजिटिभिटी भयो भने मात्रै ब्यालेन्स क्रिटिकल वेले देख्न सकिन्छ है। अर्को भनेको चाहिँ योमा चाहिँ मैले इनएफिकेसी र फिडब्याकको चाहिँ किन कुरा गरेँ भने हामी हाम्रो एज अ ह्युमन बिङमा जहिले पनि ब्लाइन्ड साइड हुन्छ है, हाम्रो जहिले पनि विकनेस हुन्छ। त्यसै कारणले युकेमा चाहिँ रिफ्लेक्सन र फिडब्याक भन्छ क्या, 360 फिडब्याक गर्नु भन्छ हुन्छ नि आफ्नो कोलिगहरूले। सो आफ्नो ब्लाइन्ड स्पटलाई चाहिँ देख्न चाहिँ जरुरी छ क्या है, र त्यसलाई हामीले एक्नोलेज पनि गर्नुपर्छ। र अर्को कुरा भनेको चाहिँ हामी जति प्रोफेसनल्स र काम गर्नु खोज्यो नि होइन, एउटा हाम्रो काममा चाहिँ हामी चाहिँ डिफ्रेन्ट स्टेजेसबाट जान्छ क्या। एउटा हुन्छ मेक, मेकर र सिस्टम मल्टिप्लायर हुन्छ। मेक भनेको चाहिँ सुरुमा चाहिँ हामीले आफ्नो काम सिक्नु पर्यो होइन, बेसिक्स है। सेकेन्ड भनेको चाहिँ हामीले चाहिँ काम सिकाउनु पर्यो क्या है, अरूलाई पनि काम सिकाउनु पर्यो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो काम चाहिँ सजिलो हुन्छ। अनि त्यसपछि थर्ड अन्तिम स्टेज भनेको चाहिँ मल्टिप्लायर, त्यो भनेको चाहिँ सिस्टम क्रिएट गर्नु पर्यो र डेलिगेसन्स भनेको चाहिँ सिक्नु पर्यो क्या। जुन कुरा डेलिगेसन गर्नको लागि चाहिँ आफ्नो टिमलाई चाहिँ त्यो कन्फिडेन्स पनि दिनु पर्यो कि तिमी सक्छौ, तिमीले ह्यान्डल गर्न सक्छौ, म तिम्रो पछि छ भन्यो भने चाहिँ कामहरू डिस्ट्रिब्युट हुन्छ। अनि दिदीले एउटा राम्रो इक्जाम्पल दिनुभयो क्या, जब हामीले नो भन्न सिक्छौँ नि होइन, त्यो गऱ्यो भने मात्रै हाम्रो यसको लागि चाहिँ हुन्छ नि हाम्रो टाइम चाहिँ बच्छ। र किप इन माइन्ड, यो बर्नआउट हुनुको कारण भनेको चाहिँ हामीले टाइम म्यानेजमेन्ट राम्ररी नगरेर हो है। So time is more valuable than money. हामीले टाइमलाई राम्ररी म्यानेज गऱ्यो भने हुन्छ नि हामीले एफेक्टिभ हुन सकिन्छ है। सो कोही कोही बेला हामीले हुन्छ नि माइक्रो म्यानेजमेन्ट भन्दा पनि हुन्छ नि डेलिगेसन्सको स्किल सिक्नु पर्यो। र एउटा कुरा चाहिँ हुन्छ नि मैले यो मेरो प्र्याक्टिसमा पनि मैले के सिकेँ भने चाहिँ हामीले चाहिँ एउटा इन्टरपर्सनल स्किल्सहरू पनि सिक्नुपर्छ क्या। इन्टरपर्सनल स्किल्स भनेको चाहिँ you need to say no, but in a professional way of saying no क्या। हामीले कोही बेला कसैलाई नो भन्यो भने नो मात्रै होइन क्या, you also need to give a reason why तपाईँले नो भनेको क्या। त्यसले गर्दाखेरि जो जो मान्छेलाई तपाईँले नो भन्यो नि होइन, त्यो मान्छेले पनि आफ्नो कारण र आफ्नो हुन्छ नि सिचुएसन बुझ्छ र उनीहरू पनि मोर अकोमोडेटिङ हुन्छ र त्यसले गर्दाखेरि हुन्छ नि we understand each other. तर समटाइम हामीले नो भन्दाखेरि without giving a reason that हुन्छ नि I'm not going to do it भन्दाखेरि they think it as if you are very not approachable person, you are very restrictive भनेर हुन्छ नि टिम डाइनामिक्सहरू पनि बिग्रिन्छ है। सो यो कुराहरू चाहिँ हामीले ख्याल गर्नु पर्यो है। So let's move to the next slide. Okay, so यो पनि एउटा मिथ छ क्या। सरी, यसलाई चाहिँ पछाडि लगाउने है। सो यो चाहिँ यता सारौँ।
डाक्टर देवानलाई एउटा प्रश्न सोध्नु मन लाग्यो। अहिले हामीले जति कुरा गऱ्यौँ नि, यो चाहिँ हामी प्रोफेसनलमा हुनेहरूलाई चाहिँ बढी युटिलाइज हुने जस्तो भयो बर्नआउट। सट्टै याद आयो क्या मलाई, जस्तो हाउसवाइफहरू अरू हुन्छ नि, जस्तो प्रोफेसनल यो जस्तो भनौँ यो चाहिँ मेनली हामी चाहिँ डक्टरलाई हुने अनि नर्सेसलाई हुने समस्याहरूको हामीले कुरा गऱ्यौँ त, चर्चा गऱ्यौँ त अहिले त। गर्दाखेरि जस्तो जेनरल अरू मान्छेहरूलाई पनि, जस्तो अब समाजमा काम गर्नेहरू अथवा घरमै काम गर्ने छोरी मान्छेहरू, उनीहरूलाई हुने बर्नआउटको बारेमा कस्तो खाले सल्लाह दिनुहुन्छ त यहाँले?
सो त्यो चाहिँ मेरो पछाडिको स्लाइड्सहरूमा छ कि।
ए छ, ए ओके त छ न त हामीले उहाँहरूलाई चाहिँ छुट्यायो कि जस्तो लाग्यो।
पहिला त हामीले डेफिनेसन बुझ्नु पर्यो, कारणहरू बुझ्नु पर्यो, अनि त्यसपछि मात्रै हामीले रिलेट गर्न सकिन्छ कि यो अरू प्र्याक्टिकललाई। सो एउटा कुरा चाहिँ हुन्छ नि, स्ट्रेस र बर्नआउट भनेको चाहिँ हामीले सुन्दाखेरि चाहिँ उस्तै उस्तै लाग्न सकिन्छ कि है। अब स्ट्रेसमा चाहिँ हाई प्रेसर हुन्छ, हामी हाइपर एक्टिभिटी हुन्छ, एन्सियस, लस अफ एनर्जी पनि, एन्जाइटी पनि बिट अफ हुन्छ, तर त्यो हामीले स्ट्रेसलाई चाहिँ म्यानेज गर्न सकिन्छ क्या। त्यसले चाहिँ हाम्रो प्रोफेसनल र पर्सनल लाइफलाई चाहिँ धेरै इन्टरफियर चाहिँ गर्दैन क्या। हाम्रो पर्सनल लाइफ चाहिँ चलिरहन्छ त्यो स्ट्रेसमा चाहिँ क्या। र bit of stress also is needed. तर यो बर्नआउटमा चाहिँ के हुन्छ भने चाहिँ हामी चाहिँ एउटा ट्र्याप भएको कारणले चाहिँ होपलेस र हेल्पलेस जस्तै हुन्छ क्या, हुन्छ नि। अनि ब्लन्टेड र हामीले डिट्याच हुन्छ क्या, म किन काम गरिरहनु हुन्छ नि, what is the purpose for me to go to the work, what I'm going to contribute है। अनि एनर्जी लाग्दैन, अनि you feel like loss क्या। भनेको चाहिँ what is the role, मैले त्यहाँ गएर पनि म भएर पनि नभएर पनि के फरक पर्छ भनेर जब जब त्यो नेगेटिभिटीको स्टार्ट हुन्छ नि होइन। तर किप इन माइन्ड यो डिप्रेसन चाहिँ होइन है। डिप्रेसनमा चाहिँ कम्प्लिटली हामी gone to the other side हुन्छ होइन, तपाईँको लस अफ एनर्जी, घरबाट डिप्रेस मुड हुन्छ। तर बर्नआउट भनेको चाहिँ एउटा प्री हो क्या, डिप्रेसनभन्दा अगाडि चाहिँ बर्नआउट चाहिँ हुन्छ क्या है। सो कसैलाई के प्रश्न छ होला योमा before I move to the next one?
यो दुइटै यो मिक्स भएर पनि त हुनसक्छ नि त होइन भाइ, देवमान भाइ, स्ट्रेस बर्नआउट टुगेदर।
एउटा हुन्छ, एउटा सिम्पल एक्जाममा चाहिँ मैले के नोटिस गरेको छु भने स्ट्रेस भनेको चाहिँ तपाईँले काम लागेको कुरामा चाहिँ कहिले पनि बर्नआउट हुँदैन क्या। काम नलागेको कुरामा चाहिँ गर्नु पर्यो भने चाहिँ बर्नआउट हुन्छ क्या, बुझ्नुभयो नि। जस्तै जति स्ट्रेस भएछ तर त्यो काममा चाहिँ आफूलाई एन्जोय आइरहेछ नि होइन, र टाइम पनि म्यानेजमेन्ट भइरहेछ भने चाहिँ त्यसलाई स्ट्रेस भन्छ। तर कोही बेला काम मन लागेको कुरामा पनि टाइमको कन्स्ट्रेन्ट भएर चाहिँ आफ्नो फुल एफेक्टिभ दिन नसक्यो भने चाहिँ त्यहाँ चाहिँ बर्नआउट पनि क्रिप हुन सक्छ कि है।
सो बेसिकली बर्नआउट हुनको लागि चाहिँ लाइक जस्ट काम रिलेटेड मात्र हुन्छ कि तर like it is just day to day life मा भयो बर्नआउट हुन्छ भने चाहिँ डिप्रेसनतिरको साइन्स हो कि is also just without work भनेर वर्क कन्टेक्स्टलाई निकाल्यो भने will it still be burnout or just depression? त्यही सिम्टम्सहरू आयो भने, त्यही लक्षणहरू आयो भने।
सो यो स्लाइडबाट चाहिँ त्यो चाहिँ मोर क्लियर हुन्छ होला कि है। So how the burnout creep up भन्दाखेरि चाहिँ यो चाहिँ हामी कुनै पनि जब, नयाँ जब गर्दाखेरि न त कुनै पनि हुन्छ नि नयाँ रिलेसनसिपमा जाँदाखेरि चाहिँ पाँचवटा स्टेज चाहिँ हुन्छ क्या है। सो पहिलाको स्टेजमा चाहिँ के हुन्छ भने हाई हुन्छ नि, एक्साइटेड हुन्छ नि, ओ मैले जब पाएँ। न त कुनै पनि रिलेसनमा जाँदाखेरि चाहिँ you have got too much of energy, too much of तपाईँको हुन्छ नि सेटिस्फ्याक्सन हुन्छ नि। जस्तै अब युनिभर्सिटीबाट मैले पढेँ र मैले जब पाएँ।
Okay, this is a honeymoon phase, that this is my dream job, this is something I look forward. कुनै पनि यो हामी काम मात्रै रिलेट नगरौँ, अब रिलेसनसिपलाई पनि रिलेट गरौँ न है। कुनै पनि न्यू रिलेसन गर्दाखेरि we have got so much dreams, aspiration भनेर चाहिँ first few weeks to months भनेको चाहिँ हनीमुन फेज हुन्छ कि, because at the time we are not aware कि हुन्छ नि यसको यो हामीले जुनै पनि एउटा कन्ट्र्याक्चुअल रिलेसनसिप र वर्कमा जाँदाखेरि चाहिँ we don't know the expectation of the work, what are the pros and cons, what are the difficulties हामीले फेस गर्छौँ भनेर त्यो हामीलाई अन्धो हुन्छ क्या। सो त्यो फेजमा चाहिँ हामी हनीमुन फेज भनिन्छ। अनि सेकेन्ड स्टेज भनेको चाहिँ के भन्छ भने अनसेट अफ स्ट्रेस। स्ट्रेस भनेको चाहिँ इरिटेबिलिटी, फ्याटिग, स्लिप चेन्जेसहरू पनि हुन्छ क्या। जब चाहिँ हुन्छ नि त्यो हाम्रो एक्सपेक्टेसन र हाम्रो डिजायर्सहरू मिट हुँदैन नि, रियालिटी र हाम्रो हाइपोथेटिकल सिचुएसनहरू म्याच हुँदैन, त्यसपछि चाहिँ स्ट्रेसहरू चाहिँ डाइरेक्टली क्रिप हुनसक्छ। अनि त्यो हामीले स्ट्रेसलाई एड्रेस गर्नु सकेन क्या। एड्रेस गर्नु भनेको there are number of channels to address है। कोही बेला आफूले सिकेन भने योमा चाहिँ मेन इम्पोर्टेन्ट थिङ भनेको चाहिँ कम्युनिकेसन चाहिँ इम्पोर्टेन्ट हुन्छ क्या। फर्स्ट सुरु आफूले रियलाइज गर्नु पऱ्यो, this is happening to me, you have to accept. अनि एक्सेप्ट गर्नुको लागि अवेरनेस पनि चाहिन्छ क्या, मलाई यो फिलिङ भइरहेछ भनेर। अनि अनेस्टी पनि चाहिन्छ क्या। अनेस्टी भनेको चाहिँ okay, I am facing this, something is not right with me भनेर जब यो स्टेज सेकेन्ड स्टेजमा तपाईँले हुन्छ नि कम्युनिकेट गर्नु सक्यो आफ्नो जस्तै काममा आफ्नो म्यानेजर नत्र आफ्नो कलिग्सहरूलाई नत्र सुपरभाइजरहरूलाई भन्यो भने sometime they can make jobs easier for you क्या, फ्लेक्सिबल। कोही कोही हुन्छ नि कोही बेला फुल टाइम गर्दाखेरि स्ट्रेस भयो भने उनीहरू लेस देन फुल टाइममा नि जान्छ। कोही बेला हुन्छ नि काममा जस्तै हुन्छ नि इनपेसेन्टको गाह्रो लाग्यो भने आउट पेसेन्टमा नि गरिदिन्छ। सो काममा अलिकति एडजस्टमेन्ट भयो भने चाहिँ तपाईँको यो स्टेज टूबाट चाहिँ थ्री चाहिँ जाँदैन क्या। तर मेन कुरा भनेको चाहिँ कम्युनिकेसन र हुन्छ नि आफ्नो म्यानेजर र आफ्नो वर्कमा चाहिँ ओपन कम्युनिकेसन भयो भने चाहिँ हामी स्टेज थ्रीबाट जान चाहिँ हुन्छ नि हामीले रोक्न सकिन्छ। अब स्टेज थ्रीमा चाहिँ के हुन्छ भने जब आफूलाई हुन्छ नि त्यो कुरा आफूले भन्न सकेन, त्यो कुरा हुन्छ नि अरूलाई बुझाउन सकेन भने चाहिँ you feel कि हुन्छ नि सार्प एङ्गर हुन्छ। त्यसपछि गर्नुपर्ने काम पनि मलाई गर्नुपर्ने छ भनेर पनि हामीले गर्दैन क्या। हामीलाई चाहिँ थाहा हुन्छ तर एक्सनले चाहिँ त्यसलाई चाहिँ फलोअप गर्दैन, त्यसलाई चाहिँ प्रोकास्टिनेसनतिर जान्छ क्या। म आजको काम म भोलि गर्छु, पर्सि गर्छु भनेर टाल्नु कोसिस गर्छ। अनि सोसल विड्रोल, त्यस्तो मान्छेहरू चाहिँ हामीले काममा पनि नत्र लाइफमा पनि के देखिन्छ भने चाहिँ अरूसँग बोलचाल गर्नै कम गरिन्छ क्या है। उसको नर्मल पर्सनालिटी भन्दा अर्कै देखिँदो रहेछ कि। जस्तै जो चाहिँ धेरै बोल्ने, इन्टरेक्टिभ गर्ने, अल अफ सडन उनीहरू आइसोलेटेड हुन्छ। अब कुनै पनि इन्ट्रेस्टिङ टपिकहरू भयो भने चाहिँ हुन्छ नि सरी हुन्छ नि, I'm not in the mood to talk भनेर काहीँ कुना यतातिर जाने हुन्छ। यो चाहिँ स्लोली चाहिँ क्रोनिक स्ट्रेसहरू आउँछ। अनि यो क्रोनिक स्ट्रेसलाई पनि एड्रेस गर्नु सकेन भने चाहिँ फोर्थ स्टेजमा चाहिँ एक्चुअल बर्नआउट हुन्छ। एक्चुअल बर्नआउटमा चाहिँ एक्सेसिभ वरी क्या, मलाई किन भइरहेछ, कसरी भइरहेछ, अनि आफ्नो एउटा फिलिङहरू हुन्छ नि ह्याप्पिनेस र स्याडनेस, एम्प्टिनेस आउँछ क्या, खालीपन भन्छ नि, लाइक आइडेन्टिटीमा आइडेन्टिटी क्राइसिसै हुन्छ नि भन्नाले हुन्छ नि I'm working but am I really doing the work, am I really contributing? अनि त्यसपछि चाहिँ विकनेसहरू पनि हुन्छ। अनि हामी मेन्टल हेल्थमा चाहिँ के भन्छ भने योमा चाहिँ सोमाटोफर्म सिन्ड्रोमहरू आउँछ क्या, जस्तै मुटु धड्किरहेछ, मैले सास फेर्नु सकेको छैन, त्यो सिम्टम्सहरू पनि आउँछ है। र यो हाम्रो फोर्थ स्टेजबाट चाहिँ फिफ्थ स्टेजमा गयो भने चाहिँ त्यतिखेर चाहिँ डिप्रेसन र एन्जाइटीहरू चाहिँ क्रिप हुने हो क्या। यो प्रपरली एड्रेस गरेन भने चाहिँ यो स्याडनेसहरूलाई चाहिँ स्लोली टर्न इन्टु डिप्रेसन। र डिप्रेसन भनेको चाहिँ हुन्छ नि हामीले बर्नआउट र डिप्रेसनमा चाहिँ कसरी छुट्याउँछ भने बर्नआउट क्लिनिकल बर्नआउट भनेको चाहिँ it's going through the stage, but the depression is the last stage of burnout है। डिप्रेसनमा चाहिँ तपाईँको हुन्छ नि loss of energy, loss of motivation, बेडबाट नउठ्ने, अनि त्यसपछि हामीले के के रियलाइज गर्छौँ भने खाना पनि नखाने है, वेट घट्ने है, अनि त्यसपछि नेगेटिभ थट, सुसाइडल थटहरू आउने, त्यो भन्यो भने चाहिँ डिप्रेसिभ फेजमा आउँछ क्या। सो यो चाहिँ हाम्रो फाइभवटा डिफ्रेन्ट स्टेजेसमा हुन्छ र यसलाई एड्रेस गर्नको लागि चाहिँ first of all you need to accept, awareness, open communication भयो भने चाहिँ यो स्टेजबाट चाहिँ हुन्छ नि डिफ्रेन्ट स्टेजेसहरूमा चाहिँ जान चाहिँ हामी चाहिँ रोक्न सकिन्छ। र अघि सुषमा दिदीले भने नि होइन, it's not just related with work क्या, it also happens in a normal life. अनि यो बर्नआउटहरू मैले केमा पनि देखेको छु भने स्पेसली तपाईँको भर्खर मम प्यारेन्ट्स भएको हुन्छ नि, बच्चालाई धेरै हेर्दाखेरि आफूले टाइम नदिँदाखेरि यो नर्मली यो 2, 3, 4मा सिधै गइरहन्छ, किनभने उनीहरू आइसोलेटेड स्टेटमा हुन्छ।
नेपाल भयो भने त हुन्छ नि, काकी हुन्छ, मामा हुन्छ, आफ्नो आफन्तहरू हुन्छ, भेट्न आउँछ, एटलिस्ट बोलचाल हुन्छ। तर युके जस्तो जग्गामा चाहिँ आइसोलेटेड भएपछि चाहिँ बोलचालै हुँदैन है। घरमा भने घरमै थन्किन्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ यो स्टेजबाट चाहिँ हुन्छ नि 2, 3, 4, 5 र डिप्रेसनमा चाहिँ सिधै चाहिँ जान्छ है। कसैलाई केही प्रश्न छ होला योमा? अघि निशानले सोधिरहेको थियो नि डिप्रेसन र बर्नआउट, यो अहिले मोर क्लियर भयो होला?
हजुर।
है, ओके, सो यो बुझ्नु पनि जरुरी छ क्या है। बर्नआउट भयो भने चाहिँ हुन्छ नि, कोही बेला चाहिँ तपाईँको कारणले मात्र पनि हुँदैन क्या, यो सिस्टमको कारणले पनि हुन्छ क्या है। त्यो कुरा पनि हामीले एक्नोलेज गर्नु क्या। तपाईँ हुन्छ नि, तपाईँको स्थानमा you are 100% perfect, but sometime the सिस्टमले चाहिँ तपाईँलाई साथ नदिँदाखेरि पनि बर्नआउट हुन्छ क्या। त्यो कुरा पनि हामीले ख्याल राख्नुपर्छ है। सो हामीले चाहिँ के छुट्याउनुपर्छ भने काम न त कुनै पनि लाइफमा चाहिँ हुन्छ नि दुईवटा कारण हुन्छ, तपाईँको कारण कोही बेला, न त कोही कोही बेला तपाईँको सराउन्डिङ र सिस्टमको कारण। कोही बेला some things are within your control, some things चाहिँ कुनै आफ्नो कन्ट्रोलमा पनि हुँदैन क्या। त्यसले पनि डाइरेक्टली चाहिँ यो बर्नआउटहरू गर्छ। अब इन्डिभिजुअल कज भयो भने त it's easy to address है। तपाईँले काउन्सिलिङ लिनुहुन्छ, हेल्प लिनुहुन्छ, तपाईँको थट प्रोसेस चेन्ज गर्नुहुन्छ, तपाईँको अप्रोचहरू चेन्ज गर्यो भने चाहिँ यो इन्डिभिजुअल थिङ्सहरू can be easily address. But the problem is if सिस्टमै toxic छ भने चाहिँ हुन्छ नि, it's very difficult to change. अब सिस्टम कसरी टक्सिक हुन्छ भने कोही बेला तपाईँ हुन्छ नि अनम्यानेजेबल वर्कलोड दिन्छ क्या। थाहा हुन्छ कि तपाईँले काम गर्नु सक्दैन, तर हुन्छ नि तपाईँको क्षमताभन्दा पनि धेरै कामहरू लगाइदिन्छ क्या है। जस्तै मेरो कलिग्सहरू कोही बेला कसो हुन्छ नि, कोहीले नो भन्दाखेरि नर्मली चाहिँ हुन्छ नि, when you stand for it र क्लियर बाउन्ड्रिज राख्यो भने चाहिँ म चाहिँ के भन्छु भने, ओके, म चाहिँ तिनवटा पेसेन्ट मात्रै हेर्छु, यो त नाइस गाइडलाइन्सले यस्तो भनेको छ, यसले गर्दाखेरि चाहिँ म फुल एटेन्सन दिनु सक्छु, म इफेक्टिभ हुन सक्छु। कोही बेला चाहिँ यो मान्छेले चाहिँ कोहीले नो नो भन्दाखेरि एउटै मान्छेमा 8देखि 10वटा क्लिनिक पनि हालिदिएको हुन्छ क्या। अनि उनीहरूले पेसेन्ट त हेर्छ, तर घर जाँदाखेरि क्लिनिक लेटरै गरेको हुँदैन। घरमा क्लिनिक लेटर 9-10 बजीसम्म क्लिनिक लेटर गर्छ होइन। अनि त्यसपछि बुढा हुन्छ नि उनीहरूको हुन्छ नि पार्टनरसँग झगडा हुन्छ, बच्चालाई टाइम दिएन, यो दिएन भन्छ है। अनि त्यसपछि उनीहरूको पर्सनल लाइफ प्रोफेसनलमा क्रिप हुन्छ र प्रोफेसनल र पर्सनल लाइफमा क्रिप भएर जान्छ कि है। जिदीलाई के भन्नु मन लागेको थियो?
एक्ज्याक्टली This happen. मलाई चाहिँ यही भएको हो क्या। यो भने नि अब मेरो भन्दा पनि त्यही वर्क सिचुएसन क्या, जुन चाहिँ सर्कमस्टान्सेस चाहिँ तपाईँले भनेको एक्ज्याक्टली मिल्छ क्या। अनम्यानेजेबल वर्कलोड, अनि त्यही माथि अब अरू चिजहरू थपिँदाखेरि चाहिँ, अनि त्यसमा अब मेरो आफ्नो पनि पर्सनालिटीहरू छ क्या, त्यसमा चाहिँ दुई चारवटा कुराहरू चाहिँ, अनि त्यो हुँदा चाहिँ त्यो वर्क र लाइफको ब्यालेन्स भएन नि, नहुँदाखेरि चाहिँ I think मेरो लागि चाहिँ त्यो चाहिँ कज अफ बर्न आउट रहेछ क्या, पछि रिफ्लेक्ट गरेर हेर्दाखेरि चाहिँ क्या त्यो। तपाईँले भनेको एक्ज्याक्ट ठिक हो। कहिलेकाहीँ चाहिँ यो त म आफूमा मात्रै, मेरो मात्रै फल्ट होइन, किनभने यस्तो हुँदो रहेछ क्या। मैले अहिले यस्तो सोच्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ मैले मेरै मात्रै फल्ट हो जस्तो लाग्थ्यो क्या, मैले किन गर्नु सकिनँ होइन, अब अरूहरू त मजाले गरिरहेछ, यो मेरै नै फेलियर हो होइन, I can't do anything, म एकदम त्यो हुन त अब आफ्नो पर्सनालिटीमा होला होइन। अब कहिले पनि अब मैले अनसक्सेसफुल हुन हुन्छ नि त्यस्तो, अब हार्नु भनेको चाहिँ त्यो राम्रो सिकेन क्या राम्रोसित भनौँ न। अब त्यही अघि भने जस्तै how you brought up आफ्नो चाइल्डहुड कसरी अब त्यो कसरी अब सानोबाट हुर्कियो होइन, त्यस्तोमा पनि भर पर्ने हुन्छ क्या। अनि कहिले पनि अब हुन्छ नि आफू अहिले हार्न नजानेको जस्तो भयो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ मलाई कस्तो फिल भयो भने चाहिँ यो मेरै गल्तीले हो, मैले नै म्यानेज गर्न नसकेको, अरूले त गरिरहेछ, मैले मात्रै किन गर्न सकिनँ जस्तो टाइपको। पछि मेन चाहिँ पछि मलाई बुझाउँदाखेरि चाहिँ यो चाहिँ मेरो फल्ट होइन कि सर्कमस्टान्सको फल्ट हो भनेर चाहिँ आयो क्या। अनि त्यसमा मेरो फल्ट भनेको चाहिँ त्यही बाउन्ड्री सेट नगर्ने क्या, जुनमा चाहिँ मैले अब नो भनेर जानेर आफ्नो एसर्टिभनेस हुन्छ नि त्योहरू चाहिँ आएन क्या त्यो। हजुर, त्यही भन्नु खोजेको भाइ।
अनि जबसम्म हुन्छ नि आफूले एक्सेप्ट गर्दैन नि, कुनै पनि चेन्ज हुँदैन। अनि there's a saying कि doing the same thing again and again and expecting a different result is a stupidity के है। केही न केही त चेन्ज हुनै पर्छ है। अनि lack of control, no saying the हुन्छ नि बाउन्ड्रिजहरू मेन्टेन गर्न नसक्ने, इन्सफिसियन्ट रिवार्डले पनि हुन्छ क्या। कोही बेला धेरै काम गरिरहेछ तर कसैले हुन्छ नि एप्रिसिएसन गर्दैन। Instead of appreciation, if they give you more job, त्यो भयो भने नि उनीहरूको हुन्छ नि उनीहरूको आइडेन्टिटीमा पनि अलिकति धक्का पुग्छ क्या। अनि they feel कि मैले यति हार्डवर्क गरिरहेको छु, मेरो पे राइज पनि भएको छैन, मलाई कुनै इन्सेन्टिभ पनि छैन भने why should I do भनेर कोही बेला हुन्छ नि, राम्रो मान्छेहरू पनि जति काम गर्नु पऱ्यो त्यसले पनि काम गर्दैन क्या है। यो चाहिँ मलाई चाहिँ ओभरअल हाम्रो एनएचएसकै प्रब्लम पनि लाग्छ क्या है। यसमा म साधारण उदाहरण दिन्छु है। सो लास्ट इयर म धेरै एफेक्टिभ भएर थिएँ कि, एफेक्टिभ भएर पेसेन्टहरू डिस्चार्ज गरिरहेको थिएँ, अनि सबैले वेल डन वेल डन भन्यो। यस्तो रियलाइज गर्दाखेरि त जो जो वार्डले त्यो म्यानेज नगरेको पेसेन्टहरू चाहिँ सबै मेरोमा पठाउन थालेछ क्या है। अनि त्यसपछि मैले कसो भन्नाले चारवटा ट्रेनीलाई सुपरभाइज गरेको, उनीहरूले राम्रो फिडब्याक दियो भनेर यसपालि त आठवटा उयो दिइरहेछ कि, आठवटा ट्रेनी दिइरहेछ कि। मेरो पे राइज पनि भएको छैन, मेरो क्लिनिकल वर्कमा नि ह्याम्पर भइरहेछ कि मोर स्टफ दिएर। मैले छवटा कन्सल्टेन्टको एप्रेजल गरेको, यसपालि त मलाई 12वटा दियो क्या। अब मसँग त लिमिटेड टाइम छ, त्यही काम पनि धेरै गर्नु भन्छ क्या। अनि हुन्छ नि, कोही बेला त्यस्तो हुँदाखेरि it's a human nature, you expect के हुन्छ नि, you're doing a good job. अनि हाम्रो अवार्ड सो भएको थियो क्या। अनि अवार्ड सोमा चाहिँ I felt के हुन्छ नि, this year when you look at your colleague, you feel like, okay, this year हुन्छ नि, अरू कलिग भन्दा I have done a very good job क्या हुन्छ नि, ट्र्याक रेकर्डहरू हेर्छ। अनि then award is given to someone that who is not even a deserving क्या है। अब जस्तै पोस्ट ग्राडको अवार्ड दिइरहेछ, पोस्ट ग्राडको अवार्ड चाहिँ जो चाहिँ पोस्ट ग्राड एजुकेटरै होइन क्या होइन, उठ्रो सुपरभाइज पनि गर्दैन, के पनि गर्दैन, उसलाई अवार्ड दिँदाखेरि चाहिँ समटाइम चाहिँ त्यो अलिकति खिन्नता पनि लाग्दो रहेछ कि। ह्युमन नेचर हो, गर्दिनँ भन्छ, तर भित्रबाट त्यो हुन्छ नि, स्टपै गर्नु सक्दैन रहेछ। अनि त्यसले गर्दा पनि कोही मान्छे हुन्छ नि, एफेक्टिभ हुने मान्छे पनि गर्दैन। अनि युकेको एउटा सिस्टम चाहिँ कस्तो छ भने तपाईँले धेरै काम गर्यो भने, धेरै पे भयो भने धेरै ट्याक्स काट्छ नि। सो एफेक्टिभ मान्छेहरूले हुन्छ नि, यो ट्याक्स बचाउनको लागि पनि कोही बेला काम गर्दैन क्या है। कोही बेला चाहिँ सिस्टम धेरै राम्रो भयो भने पनि यसको पनि ड्रब्याक्सहरू रहेछ है। सो यो इन्सफिसियन्ट रिवार्डहरू पनि हुन्छ है। अनि lack of community, toxicity and isolation। कोही बेला चाहिँ यस्तै मान्छेहरू धेरै सराउन्डेड भयो, नेगेटिभिटीहरू सराउन्डेड भयो भने चाहिँ त्यो मान्छेहरूले चाहिँ आफूलाई पुल गर्छ क्या हुन्छ नि। सबै एउटा स्ट्यान्डर्ड भनेको एउटा नर्म हुन्छ, नर्मभन्दा कसैले धेरै काम गरेर हुन्छ नि, कसैले प्रेजहरू पायो भने त्यसलाई पनि मान्छेले पुल गरिदिँदो रहेछ क्या है। सो हामीले ख्याल पनि गर्नु पऱ्यो कि आफ्नो सराउन्डिङमा के भइरहेछ र हाम्रो काम गर्दाखेरि एउटा पोलिटिक्स र जियो पोलिटिक्स पनि बुझ्नु पऱ्यो क्या। हामी बाहिर देशबाट आउँदाखेरि चाहिँ काम मात्रै धेरै गर्ने भनेर म देखाउँछु भनेर हुन्छ नि, 5 बजीको काम पनि 7-8 बजीसम्म बसेर देखाउँछ क्या। तर इन्ट्रेस्टिङली कुरा, अस्ति म एउटा दाइसँग कुरा गरेर थिएँ कि, के भनिन्छ भने 1 पाउन्डको काम गऱ्यो भने 1 पाउन्डकै कुरा गर्नु क्या है। तर हामी नेपालीहरू 1 पाउन्डको काम गरेर 20 पीको नि कुरा गर्दैन क्या, कसैलाई पनि देखाउँदैन क्या। र गोराहरूले हेर्दाखेरि ओहो, यो त कामै गर्दैन भन्छ क्या। अनि कोही कोही मान्छेहरूले 1 पाउन्डको काम गरेर 10 पाउन्डको कुरा गर्छ क्या, तर ऊ गर्दैन। सो हामीले हुन्छ नि, हामीले काम गरे पनि अरूलाई पनि देखाउनु पऱ्यो कि हामीले काम गरिरहेछौँ है। तर देखाएन भने चाहिँ आफ्नो इम्प्रेसन्सहरूले चाहिँ हुन्छ नि, आफ्नो वर्क इन्भाइरोमेन्टलाई पनि इम्प्याक्ट गर्छ र त्यो कुरा पनि हामीले बुझ्नु जरुरी छ। भ्याल्यु मिसम्याच, अघि निशानले भनेको कुरा छ नि, भ्याल्यु मिसम्याच। हामीले कुनै पनि जब जोइन गर्दाखेरि एउटा ड्रिम्स र एसपिरेसन हुन्छ नि, यो जब चाहिँ मेरो लागि ठिक छ भन्छ। तर कोही बेला चाहिँ नो जब चाहिँ पर्फेक्ट, पर्फेक्ट कुनै पनि जब हुँदैन। सबै जबको एउटा प्रोज र कन्स पनि हुन्छ क्या। जस्तै यसमा म उदाहरण दिन्छु है। जस्तै मेरो कोलिग्सहरू चाहिँ अहिले अस्ट्रेलिया गएको छ क्या कन्सल्टेन्ट भएर। अनि मलाई उता पनि कल आउँछ क्या, हुन्छ नि, जब छ, पैसा धेरै छ, अब घर दिन्छ, आऊ आऊ भनेर गर्छ। अनि मलाई इन्ट्रेस्ट लाग्यो होइन। अनि मैले अस्ति चाहिँ एउटा हस्पिटलमा मैले इन्टरभ्यू दिएँ क्या। अनि यहाँभन्दा मलाई डबल पैसा दिने रहेछ। अनि मैले क्याच चाहिँ के छ भनेको चाहिँ एभ्री डे 12वटा नयाँ पेसेन्ट हेर्नुपर्छ अरे क्या, 9 टु 5मा मात्रै अरे है। 9 टु 5 भनेको त त्यो भने त इन्डाइरेक्टली त्यो काम त म 9 टु 5मा त कभर गर्न सक्दैन, त्यो त पुस हुन्छ नि है। त्यो एक्स्ट्रा पैसा चाहिँ कसले दिने है? सो कोही बेला त्यो हामीले मिसम्याच भएन भने पनि त्यसले पनि हामीलाई चाहिँ असर गर्छ है। सो किप इन माइन्ड हुन्छ नि, यस्तो यो सिस्टमिक प्रब्लम भएछ भने चाहिँ घरमा गएर बबल बाथ गऱ्यो भने चाहिँ हुन्छ नि, बबल बाथ र म होलिडेमा गयो भने चाहिँ यो सल्भ चाहिँ हुँदैन, किनभने त्यो प्रब्लम त सिस्टममै छ क्या है। सो यसमा कसैलाई के प्रश्न सोध्न इच्छा लागेको थियो?
प्रश्न होइन, खालि आफूले आफूलाई पनि सोचेँ क्या, हाम्रो नेपालीको बानी भन्नु नि एकदम ठिक भन्नु क्या, काम गर्ने तर नदेखाउने क्या। काम गर्ने, 1 पाउन्डको काम गरेर 20 कुरा नगर्ने क्या। हामीले गर्दाखेरि त्यो कहिलेकाहीँ अब जस्तो अहिले भन्न के अरे स्टाफहरूको सर्टेजहरू हुन्छ, त्यस्तोहरू हुँदाखेरि अनि इभन अन the top अब यो उसमा चाहिँ नेपाली समाजलाई गर्दाखेरि आफ्नो केस लोड नहुँदाखेरि पनि जान्ने बाटो भएर के ओके ओके नाइन भन्नु भन्ने बानी छैन। अनि ओके ओके भनेर अनि त्यो काम लियो, तर आफ्नो केस लोड नहुँदैन, त्यो देखिँदैन, अनसिन टाइपको काम भयो नि त्यो त, हिडन काम भयो नि त। अनि फेरि त्यो उनीहरूको पनि गरिदियो, गर्दा आफ्नो काम बाहेक एक्स्ट्रा कामहरू पनि गर्यो, तर पनि आफूले चाहिँ त्यो गर्दाखेरि आफ्नो ऊ नदेखाउने काम मैले गरेँ, यसको सट्टा मलाई यस्तो हुनुपर्छ नभनेकै गर्दाखेरि लकिली मैले काम चाहिँ एकदमै इन्जोय गर्छु र मात्रै, नत्र सायद त्यो स्टेज आउने चान्सेस धेरै छ बर्नआउटको।
तर हाम्रो कतै उयस पनि छ नि त, लाइक अब काम गर्ने अरूहरूले हेर्दाखेरि यो मान्छे कति इच्छुक रहेछ, ए हुन्छ नि, एकदम वेल इन्टेन्टली गर्ने गरिराख्न मन छ यसलाई, यसले गर्छ काम, काम दिउँ भनेर यसले कम्प्लेन नगरी गर्छ, नेपालीहरू यस्तो रहेछ भनेर पनि धेरै होस् क्या। अब सपोज मानौँ न हजुरले यहाँ युकेमा पनि देख्नु भएको छ, बाहिर लाइक मान्छेहरूको भ्लग हेर्दाखेरि यताउता सोच्दाखेरि पनि थाहा हुन्छ कि बाहिर नेपाल बाहिर होइन सबै नेपालीहरू एकदम इमान्दार, एकदम यो मजाले काम गर्ने भन्ने भन्छन् कि, एकदम अनेस्ट छ, काम गर्छ, हार्डवर्किङ छ भन्ने भन्छन्। नेपालभित्र त्यस्तो छैन कि। नेपाली गयो भने चाहिँ नेपालमा एकदम के भन्छ काम नगर्ने कामचोरहरू छन् भन्ने भन्छन्। बाहिर चाहिँ सबै हामीले देखाउने लाइक हुन्छ नि, अरूलाई देखाउनको लागि हामी एकदम अनेस्ट छौँ, काम हार्डवर्किङ छौँ भनेर भन्ने, तर त्यही अनुसारको लाइक बेसिकली लाइक 20pमा पनि हजुरले भने जस्तो लाइक 1 पाउन्डको काम गरिदिनु बरु म वे सेटिस्फाई भन्ने जस्तो देखिन्छ अरे क्या। कतिवटा त्यो ट्राभल ब्लगहरूमा मान्छेहरूले त्यसो भन्ने देखाएको हुन्छ कि मान्छेहरू कुरा गर्दाखेरि के त बाहिरको इम्प्लोइजहरूले पनि नेपाली भयो भने एकदम लाइक they happy होइन, किनभने यिनीहरूले यता झुट बोल्दैन, यता उता गर्दैन, सिक लिभ जाँदैन, like they will do the work, तर they not gonna ask for any price, so I will save money, so I hire them, त्यस्तै के।
त्यो त क्यास इन ह्यान्ड काम गरेको जस्तै भयो नि। कामै नगरेको। अनि अर्को कुरा चाहिँ मैले इन्ट्रेस्टिङ चाहिँ म युके बाहेकको अरू ट्रेनिङहरू पनि नाइजेरिया, पाकिस्तानहरू पनि गर्छु कि है। एउटा कुरा चाहिँ के पाउँछु भने बाहिरको मान्छेहरूले चाहिँ हुन्छ नि काम गऱ्यो भने चाहिँ भन्दैन र अरूले थाहा पाउनु भन्नुहुन्छ क्या, हुन्छ नि यो मान्छेले किन थाहा पाएन कि मैले काम गरेको छु भनेर एक्सपेक्टेसन राख्छ क्या। तर नभनिकन त कसैले त एप्रिसिएसन त गर्दैन नि होइन। सो लुकी लुकी हुन्छ नि काम गरिरहेको हुन्छ। अनि कोही बेला म मेरो बाहिर देशबाट आएकोहरू पनि हुन्छ नि 5 बजीदेखि काम गरेको भन्दाखेरि हाँस्छ क्या। अनि they expect कि मी टु प्रेज देम क्या फर स्टेइङ होइन, तर उनीहरूले त एक्स्ट्रा पैसा त कमाउँदैन नि होइन, तर बर्नआउट त हुन्छ नि है। सो त्यो कुराहरू पनि हामीले रियलाइज गर्नुपर्छ है। So let's move to the next one. Okay, अब हुन्छ नि बर्नआउट भनेको चाहिँ लङ टर्म र सर्ट टर्म पनि हुन्छ नि एउटा डोमिनो इफेक्ट जस्तै हो क्या। हामीले स्टेज 1 र 2मै हामीले एड्रेस गर्नु सकेन भने चाहिँ हुन्छ नि यसले चाहिँ हुन्छ नि धेरै कुराहरू चाहिँ आफ्नो लाइफमा चाहिँ उथल पुथल गर्छ क्या है। जस्तै अब हेर्नु लङ टर्ममा गर्दाखेरि यो बर्नआउट धेरै भयो भने हाम्रो इन्सोम्निया, निन्द्रा पनि नलाग्ने हुन्छ, हार्ट डिजिजहरू हुन्छ, डायबिटिज, डिप्रेसन है। लङ टर्ममा यसलाई राम्ररी एड्रेस गरेन भने अब काममा पनि 63% more likely to take a sick leave क्या। अब सिक लिभ लियो भने त्यो मान्छेको त अरूले काम गर्नुपर्छ नि। सो लिमिटेड पिपलले मोर काम गर्नु पर्यो भने त्यो टिम डाइनामिकलाई पनि इम्प्याक्ट हुन्छ क्या। र अहिलेको सिचुएसन, युकेको सिचुएसनमा पैसा छैन भनेर अरू एक्स्ट्रा लोकम हुन्छ नि र बाहिरको मान्छेलाई पनि काम गराउँदैन, तर त्यही मान्छेलाई धेरै काम गराउँछ क्या। अनि त्यही कामले गर्दाखेरि चाहिँ कस्तो हुन्छ नि इन्डाइरेक्टली यो वर्कको क्वालिटी अफ वर्कमा नि इम्प्याक्ट हुन्छ क्या। अनि काम सँगसँगै उनीहरू जो मान्छे बाहिर घरमा जान्छ नि इरिटेबल हुन्छ फ्यामिलीसँग, लुजिङ एम्पथी होइन, स्पेसली यो हेल्थ प्रोफेसनलमा काम गर्नेहरू चाहिँ हामीले चाहिँ एम्पथी चाहिँ धेरै चाहिन्छ क्या, त्यो फिल गर्ने, अरूलाई हेल्प गर्ने, यो एम्पथी पनि स्लोली चाहिँ जान्छ क्या। सो you can C कि हाम्रो यो बर्नआउट भनेको चाहिँ it's not just you होइन, आफू सँगसँगै अरू आफ्नो सराउन्डिङहरूलाई पनि बिग ठुलो तरिकाले चाहिँ इम्प्याक्ट गर्छ। र तपाईँ बर्नआउट र सिक लिभमा धेरै गयो भने एउटा कुरा चाहिँ कसो भन्दा तपाईँको टिमले पनि तपाईँलाई ट्रस्ट गर्न चाहिँ गाह्रो हुन्छ है। So trust is a very important thing in कुनै पनि हाम्रो टिम कोमा काम गर्छ नि होइन, ट्रस्ट र भ्यालु र बिलिफ होइन, यसमा इम्प्याक्ट भयो भने चाहिँ त्यो टिमको मोराल र कन्फिडेन्सहरू पनि डाउन हुन्छ क्या है। सो यो कुराहरू चाहिँ हामीले सबै कुरा चाहिँ हुन्छ नि एनालाइज गर्नु पर्यो। योमा कसैलाई केही कमेन्ट गर्नु छ होला? होइन? Okay, so let's move to the next one. Okay, so अब बर्नआउटलाई चाहिँ कसरी एड्रेस गर्ने है?
बाउन्ड्रिजहरू राख्ने कि काम सकेपछि स्विच अफ है, कामको काम काम घरमा नल्याउने है। इमेल्सहरू कोही बेला हुन्छ नि, हामीलाई इन्ट्रेस्ट लगाएर घरमा पनि अब अरूले के गरिरहेछ भने इमेल्सहरू चेक गर्ने, फोनहरू चेक गर्ने, त्यो गऱ्यो भने चाहिँ इन्डाइरेक्टली तपाईँको शरीर चाहिँ घरमा हुन्छ तर तपाईँको दिमाग चाहिँ काममा हुन्छ क्या है। यो कुरा चाहिँ हामीले गर्नु पर्यो। अनि माइक्रो ब्रेक, एभ्री 90 मिनट्स काम गऱ्यो भने चाहिँ एटलिस्ट 5 मिनट्स चाहिँ हुन्छ नि स्क्रिनलाई बन्द गर्ने, किनभने अहिलेको काम भनेको त धेरै त स्क्रिनमा हुन्छ। भयो भने 5 मिनट बन्द गरेर चाहिँ वक गर्ने, त्यो गऱ्यो भने ब्रेनलाई पनि अलिकति, ब्रेन र शरीरलाई पनि अलिकति ब्रेक हुन्छ है। अनि कुनै पनि काम गर्दाखेरि आफूले एन्जोय गरेको कामहरू पनि गर्ने क्या बिचबिचमा समथिङ है। अनि यो गर्दा पनि कुनै पनि चिज रिकभरी हुनु गाह्रो पऱ्यो भने चाहिँ don't be shy away to talk with the therapist है, not a friend who hates the job। हाम्रो चाहिँ कस्तो हुन्छ भने एउटा कन्फर्मेटिभ र डिजायरेबिलिटी बायस हुन्छ क्या है। आफूलाई दुःख परेछ भने दुःख परेको मान्छेलाई मात्र खोज्छ क्या, आफ्नो जस्तो विचार छ त्यस्तो हुन्छ, अनि त्यसलाई खोज्छ, ए यसले पनि त्यही भनेको रहेछ, ए मलाई पनि त्यही लाग्दो रहेछ भनेर चाहिँ कन्फर्मेसन भएर ढुक्क आनन्द भएर बस्छ, तर समस्या त जान्दैन है। सो यो गर्न चाहिँ हामीले चाहिँ अभोइड गर्नु पर्यो है। सोध्नु मलाई है, कसैले यो गरेको छ होला, कोही बेला स्ट्रेस भयो भने त्यस्तै मान्छे खोजेर कुरा गरेर आफ्नो मनको सन्तोक गर्नको लागि?
पहिला पहिला चाहिँ गर्थेँ भाइ, त्यो अब काममा हुन्छ नि, अब अरू पनि त्यस्तै हुन्छ नि त, अनि उसलाई पनि अब सेम एउटै सिचुएसन हुन्छ नि त। अब दिनभरि अब बिहान 7 बजी आयो, अब ब्रेकै छैन, अनि त्यहाँदेखि एकछिन ब्रेक भयो भने चाहिँ गएर यस्तो भयो आज यस्तो हुन्छ नि, कम्प्लेन गर्ने क्या, त्यहाँ सल्युसन निकाल्ने भन्दा पनि कम्प्लेन गर्ने क्या, किन भइरहेछ यस्तो, किन हुन्छ नि, किन हामीलाई मात्र यस्तो भनेर चाहिँ त्यो गरिराख्ने क्या। अनि त्यसले पनि झन् फ्युल गर्दो रहेछ कि अब आफू जस्तै सिचुएसन अर्को छ, उसले पनि भन्दाखेरि झन् अँ मलाई यस्तो हुनुपर्ने, यस्तो किन भएन भनेर झन् त्यो हुन्छ नि, एकदम नेगेटिभ नेगेटिभ भएपछि चाहिँ त्यहाँ चाहिँ झनै बढी नेगेटिभ हुने रहेछ कि। त्यो चाहिँ मैले हार्ड वेबाट चाहिँ सिकेँ क्या।
त्यो भनेको त आगो लागिरहेछ भने घिउ थप्नु गएको जस्तै
घिउ थप्नु हो, एक्ज्याक्टली। के अरे एउटा अर्को पनि छ नि, घाउमा नुनचुक छर्किने भने क्या, तपाईँको काटिरहेको छ झन् अरूले पनि त्यस्तै छ भने झन् त्यहाँदेखि चाहिँ बढी हुने क्या।
फेरि
बेला बेला आफूलाई चाहिँ बेला बेला आफूलाई ऱ्यान्ट मात्र गर्न मन लाग्छ, हजुरलाई खालि आफ्नो मात्र निकाल्न मन लाग्छ, तर अरू कसैले लाइक भ्यालिडेट गरिदियो भने त ल फेरि गर्नु अझै दुईजनाको एकअर्का।
त्यो एउटा हाम्रो के भन्छ एउटा बिहेभियर, ह्युमन बिहेभियर पनि होला कि, त्यो चाहिँ गर्दाखेरि त्यस्तो गऱ्यो भने आफूलाई पनि भनौँ न I'm not alone भने जस्तो त्यो मजा पनि आउँछ होला त्यो बेलामा, त्यस्तो बेलामा।
अनि कहिले कहिलेकाहीँ त आफ्नो ऱ्यान्ट मात्र निकाल्न पनि पाए हुन्थ्यो भन्ने हुन्छ नि, खालि जस्ट लाइक अफलोड मात्र, अनि त्यसरी नथिङ एल्स, खालि अफलोड मात्र, पछाडि उताबाट फिडब्याक चाहेको छैन, अरू केही ओपिनियन चाहेको छैन, just want to offload everything that I have भनेर। तर हजुरले भने जस्तै उताबाट पनि आयो भने त लाइक त्यही कुरामा डिस्कस हुन्छ, एकअर्काको डिस्कस हुन्छ, अनि just like fueling the fire क्या।
झन् त्यस्तो हुन्छ। अहिले पनि एउटा दुईवटा साथीहरू चाहिँ हुनुहुन्छ क्या त्यस्तो कता कता, अनि उनीहरूलाई त्यस्तो काममा के अप्ठ्यारो भइरहेको छ भने कल गरेर चाहिँ जित I'm having this दिसहरू छ नि, मैले चाहिँ भने हेर त्यो तर यस्तो भएछ भने चाहिँ अब कुरा गर होइन, रेस्पेक्टिभ मान्छेसँग चाहिँ कुरा गर, मलाई भने मसँग चाहिँ सल्युसन चाहिँ यति हो कि बाउन्ड्री चाहिँ क्रिएट गर भनेर भन्छु क्या, किनभने मैले चाहिँ त्यो चाहिँ एकदमै हार्ड वेबाट चाहिँ सिकेको क्या। किनभने आफ्नो एउटा लिमिटेसन राखेको छैन भने चाहिँ मान्छेले यसले गर्छ, यसले गरि नै राख्छ, यसले कम्प्लेन गर्दैन, यो चाहिँ अब उनी हो भनेर हुन्छ क्या। त्यही भएर चाहिँ मैले चाहिँ त्यो भन्छु कि मान्छेलाई चाहिँ एडभाइस दिनु पऱ्यो भने चाहिँ क्या, तर त्यसमा चाहिँ नुन घिउ चुक त्यो हुन्छ नि, आगोमा त्यो तेल छर्किने काम चाहिँ गर्दिनँ क्या, सकेसम्म सकेसम्म क्या। त्यो गऱ्यो भने एकदम झन् त्यो नेगेटिभ नेगेटिभ भएपछि झन् एकदम टक्सिक हुन्छ क्या। त्यो भएर चाहिँ मैले चाहिँ त्यो गर्छु क्या अहिले चाहिँ।
फेरि यो त कम्पिटिसन हुन्छ नि, कसको धेरै दुःख रहेछ क्या, कसको धेरै प्रब्लम छ।
हजुर।
होइन, अनि अर्को कुरा मैले रिसेन्टली रियलाइज पनि गरेको कि होइन, कोही बेला प्रोफेसनल पनि खोजेर चाहिँ हुन्छ नि, जबरजस्ती तपाईँलाई चाहिँ प्रोफेसनल बनाउनु कोसिस गर्छ कि है। कोही बेला मेरो साथीहरूले भन्छ, ए तँ त साइकाट्रिस्ट रहेछ होइन, मेरो कुरा सुन्दैन भन्छ। फेरि मेरो कुरा चाहिँ उसको सल्युसन चाहिँ हुँदैन, उसको हुन्छ नि 1-2 घन्टा त्यो कुरा सुन। अनि मैले भने thank you very much, अबदेखि तिमीले फोन गऱ्यो भने चाहिँ म चाहिँ तिमीलाई चार्ज गर्छु है भन्छु कि, अनि त्यसपछि फोन गर्नै छोडिदिन्छ कि है। सो बाउन्ड्रिज are important. अब next slide, almost we are almost at the end. Okay, अब यो भनेको चाहिँ कस्तो भन्नाले म्यानेजर्स, तपाईँले अब हायर प्लेसमा भयो भने चाहिँ हुन्छ नि, काममा चाहिँ धेरै कुराहरू चेन्ज गर्न सक्नुहुन्छ क्या।
त्यसले गर्दाखेरि चाहिँ बर्नआउटहरू चाहिँ प्रिभेन्ट गर्न सक्नुहुन्छ है। अब योमा बर्नआउटमा नम्बर वान भनेको चाहिँ तपाईँको चाहिँ टास्क होइन, यो टास्कलाई कति टाइम लाग्छ भनेर चाहिँ एलोकेट टाइम चाहिँ गर्नुपर्छ है। र कहिले गर्ने भनेर त्यो हुन्छ नि एउटा प्रपर प्लान, डायरिज भनेर डायरीहरूमा चाहिँ भेरी इम्पोर्टेन्ट हुन्छ कि डायरीमा यो टाइमको एलोकेट गऱ्यो भने चाहिँ यो टाइममा हुन्छ भनेर चाहिँ हुन्छ। तर अब डायरीमा तपाईँको डायरीमै छैन भने तपाईँको ऱ्यान्डम हुन्छ कि है। सो तपाईँले यो अनि तपाईँले त्यो टास्क गरेपछि त्यसको प्रोग्रेस पनि हेर्नुपर्छ क्या है। र म चाहिँ के भन्छु भने काम गर्दाखेरि जहिले पनि फ्राइडे नत्र हुन्छ नि दिनको एन्डमा चाहिँ हुन्छ नि एटलिस्ट 10-15 मिनट्स चाहिँ राख्नु क्या टाइम। त्यसले रिफ्लेक्ट गर्नु कि आज मैले दिनभरि के गरेँ, कुन कुरामा चाहिँ मैले हुन्छ नि त्यत्तिकै टाइम वेस्ट गरेँ, यो टाइम चाहिँ मैले कसरी चाहिँ रिफ्लेक्ट गर्नु सकिन्छ भनेर चाहिँ त्यो हामीले एनालाइज गऱ्यो भने चाहिँ अन्नेसेसरीको त्यो हुन्छ नि जुन कुराले हामीलाई स्ट्रेस हुन्छ त्यो कुरालाई पनि हामी एड्रेस गर्न सकिन्छ। नम्बर टू भनेको चाहिँ अहिले चाहिँ हाम्रो कामहरूमा चाहिँ mandatory half an hour to 1 hour break चाहिँ राख्छ क्या। त्योमा चाहिँ ब्लकै गर्नु लाउँछ कि त्योमा चाहिँ कसैले डिस्टर्ब नगर्ने। अनि अहिले त हामीले त रिसेप्सनलाई पनि के भनिन्छ भने योदेखि यो टाइममा एउटा बोर्ड राख्नु क्या, कसैले आयो भने पनि डिस्टर्ब नगर्नु। अनि अहिले हुँदा हुँदाखेरि त मेरो अफिसको बाहिर पनि म राखिदिन्छु कि है, यो टाइम भनेको चाहिँ मेरो ब्रेक हो हुन्छ नि, कहीँ पेसेन्टलाई हुन्छ नि अर्जेन्ट भयो भने मात्रै मलाई कल गर्नु, नत्र यो ढोकामा नक पनि नगर्नु भन्छ कि है। सो टाइम चाहिँ राख्नुपर्छ अनि ब्रेक्स पनि लिनुपर्छ, भेकेसन पनि लिनुपर्छ। त्यसै कारण त युकेमा तपाईँको 28 to 30 days of annual leave दिएको छ है। सो एनुअल लिभ पनि युटिलाइज गर्नुपर्छ। तर हामी इमिग्रेन्टहरू चाहिँ एनुअल लिभमा पनि एक्स्ट्रा काम गर्नु कोसिस गर्छ क्या लोकम है, पैसा आउँछ है, एक्स्ट्रा काम आउँछ भनेर चाहिँ होलिडे कहिले होलिडे छ होलिडेमा ब्याङ्क सिफ्ट गर्नु भनेर कुदिरहेको हुन्छ क्या।
घर किन्नु पर्यो,
घर किन्नु पर्यो होइन। अनि तर किप इन माइन्ड त्यो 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 काममा पनि ट्याक्स त लाग्छ नि है। यसो हेर्दाखेरि गभर्मेन्टले आफू आफ्नो आएको भन्दा धेरै गभर्मेन्टले लग्छ र यस्तो हुन्छ कि मैले च्यारिटी गरेको छु जस्तो लाग्छ कि गभर्मेन्टलाई है। सो त्यो पनि ख्याल गर्नुपर्छ।
मैले दुई सेसन लोकम गर्छु कि होइन, त्यो दुई सेसन लोकमको तिम्रो ट्याक्स नै जान्छ क्या। त्यहाँदेखि कहिले चाहिँ युजलेस रहेछ जस्तो लाग्छ किनभने मैले लोकम त लाइक टपअप गर्नलाई हो नि त, नर्मल सेसनमा टपअप गर्नलाई गर्छु होइन, तर त्यसको पनि अब ट्याक्स गर्छ क्या। अनि त्यहाँदेखि चाहिँ ए यो काम छैन रहेछ जस्तो फिलिङ हुन्छ क्या।
नर्मलै काम गर्दाखेरि पनि एकजनाको स्यालेरी गइरहेको हुन्छ क्या खासमा, नर्मल त्यो हुन्छ नि त्यो एकदमै, अनि दुःख लाग्छ कहिले काहीँ त्यो त राम्रो भएन।
युकेमा काम गर्नु नै बर्न आउट हुनलाई हो जस्तो लाग्यो मलाई चाहिँ अहिले।
त्यो त पनिसमेन्ट दिएको जस्तै हो नि, राम्रो काम गर्नेलाई हुन्छ नि तँलाई चाहिँ म फाइन गराउँछु भनेको जस्तै हो कि है। सो त्यो पनि ख्याल। अनि आजभोलि चाहिँ म के गर्छु भने कुनै पनि एक्स्ट्रा काम गऱ्यो भने चाहिँ मलाई पैसा नदे बरु मलाई एनुअल लिभ जोड्दे भन्छु कि, किनभने एनुअल लिभ र टाइममा त ट्याक्स लाउनु पर्दैन नि, पाउँदैन।
इन लिभ लिने,
लिभ लिने, मलाई लिभ जोड्दे भन्छु कि है। अनि
मिल्छ त्यसरी गर्न मिल्दैन होला?
हाम्रोमा मिल्छ कहिलेकाहीँ त्यही ठाउँमा काममा चाहिँ लाइक म पैसा लिन्न मलाई इन लिभ दियो भन्यो भने चाहिँ अब कति सेसन गर्यो त्यो सेसनको चाहिँ मलाई दिन्छ क्या उनीहरूले।
ए अँ, त्यो पनि not bad idea हो।
इन लिभ अथवा एनुअल लिभमा जोडिदिन्छ क्या। अनि कहिलेकाहीँ चाहिँ मलाई अब सर्ट हलिडे क्या, मेरो अब लिभहरू लिइसक्यो त्यहाँ एकदमै सर्टेज भइरहेछ भने चाहिँ अनि मैले त्यो गरिदिन्छु कि एक्स्ट्रा काम गरेर नि एक्स्ट्रा हलिडे पाएँ नि त त्यहाँ।
ए एकदम राम्रो त्यो त
है। अनि नम्बर थर्ड भनेको चाहिँ कन्सिस्टेन्सी हुनुपर्छ कि। कन्सिस्टेन्सी भनेको चाहिँ ठिक टाइममा गर्ने क्या। जस्तै अब कुनै पनि काम म यति समयमा गर्छु भने यति समयमा गर्ने, ल्याङल्याङ नगरेर नतन्काउने क्या। तपाईँले त्यो तन्कायो भने चाहिँ इन्डाइरेक्टली त्यसको काम चाहिँ अर्कोमा स्पिल भएर अर्कोको क्वालिटीमा चाहिँ इम्प्याक्ट हुन्छ। अनि तपाईँले तपाईँको क्षमतामा जति सक्नुहुन्छ त्यति मात्र गर्नु क्या। क्षमता भन्दाखेरि धेरै गऱ्यो भने चाहिँ हुन्छ नि क्वालिटीमा चाहिँ इम्प्याक्ट हुन्छ है। र मेन कुरा भनेको चाहिँ डायरिजहरूमा चाहिँ हुन्छ नि हरेक काम, जस्तै भनौँ न तिनवटा हुन्छ, which needs to be done now, non urgent र को it can be done later भनेर चाहिँ तपाईँले टास्क चाहिँ प्रायोरिटाइज गर्नु चाहिँ सिक्नुपर्छ क्या। जुन कुरा चाहिँ अहिलेको अहिले होइन नि होइन, त्यो चाहिँ डायरीमा चाहिँ 2-3 विक्समा गर्दा पनि हुन्छ। अनि डेडलाइन्सहरू पनि हेर्नु क्या। अनि हामी नेपालीहरूको चाहिँ एउटा नत्र यो यहाँको मान्छेको पनि देख्छु कि को चाहिँ एड्रेनलिन रस हुन्छ क्या। काम चाहिँ म चाहिँ एक दिन अगाडि मात्रै गर्छु क्या, डेडलाइनको एक दिन अगाडि र 2 घन्टा अगाडि मात्रै गर्छु भन्छ। कोही बेला त त्यो जहिले जहिले गर्नु त सकिँदैन नि, किनभने त्यो काम गर्दाखेरि अरू कामहरू पनि आएर चाहिँ कोही बेला चाहिँ बिर्स्यो भने चाहिँ त्यसले पनि स्ट्रेसहरू बिल्डअप हुन्छ है। त्यो पनि ख्याल गर्नु पर्यो। अनि अर्को भनेको चाहिँ अटोनोमी। अटोनोमी भनेको चाहिँ कुनै पनि काम गर्दाखेरि चाहिँ हुन्छ नि आफू आफ्नो नियन्त्रणमा भयो भने चाहिँ सजिलो हुन्छ। र कोही कोही म्यानेजरहरूले भन्छ नि, तैँले काम गरेको छ कि छैन, तैँले कति हेरेको छ भनेर चाहिँ हुन्छ नि, टु मच अफ डाइरेक्सन भयो भने त्यो अटोनोमी आफ्नै तरिकाले गर्नु सकेन भने सेल्फ कन्फिडेन्स र सेल्फ स्टिममा नि इम्प्याक्ट हुन्छ। त्यसले पनि इन्डाइरेक्टली बर्नआउट चाहिँ हुन्छ है। र नम्बर फोर्थ भनेको चाहिँ सेलिब्रेट the win क्या। हामीहरू चाहिँ ह्युमन नेचर हो, कम्प्लेन गर्नु चाहिँ धेरै छ क्या। दुःख पऱ्यो भने चाहिँ हामी सेलिब्रेट गर्छौँ, सुख चाहिँ कहिले सेलिब्रेट गर्दैन रहेछ क्या है। यो चाहिँ अस्ति मेरो एउटा कलिगलाई पनि भनेको कि, मेरो कलिगले चाहिँ मैले त्यसलाई नोमिनेट गरेर चाहिँ बेस्ट कन्सल्टेन्ट पाएँ क्या। र उसले भन्छ नि, मलाई सेलिब्रेट गर्ने उयो लाग्छ के अरे, गिल्ट लाग्छ अरे क्या। किनभने उसलाई कम्प्लेन गर्न चाहिँ ह्याप्पी अरे, तर सेलिब्रेट गर्नको लागि चाहिँ गिल्ट होइन। कोही बेला चाहिँ यो चाहिँ हाम्रो एउटा पर्सनालिटीमा नै हुनसक्छ क्या है। तर तपाईँले आफूले आफूलाई आफ्नो हार्डवर्क र आफूले राम्रो गरेको हुन्छ नि एप्रिसिएट गरेन भने चाहिँ अरू मान्छेले पनि एप्रिसिएट गर्दैन। So sometime you also need to appreciate the small win. त्यसले गर्दाखेरि चाहिँ आफ्नो माइन्डसेटमा नि चेन्ज हुन्छ र यो बर्नआउटलाई कोप गर्नको लागि चाहिँ हुन्छ नि मोर हुन्छ। र मेन कुरा भनेको चाहिँ तपाईँको कन्ट्रोल र सिनिसिजम है। यो फिलिङ ट्र्याप भयो भने चाहिँ please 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 open to your manager, supervisor. अनि त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि things can be much easier, communication. Okay, so यो चाहिँ लास्ट सिनारियो है। अब यो एउटा सिनारियोमा चाहिँ के छ भने, यो चाहिँ मैले सुषमा दिदीको नाम लेखेको रहेछु है। You are a top performer, have started missing deadline and snapping at teamwork, used to love brainstorming है। अब सुषमा दिदीलाई यो भइरहेछ भने चाहिँ हामी चाहिँ कसरी एड्रेस गर्नु, के क्वेसन सोधे चाहिँ हुन्छ होला सुषमा दिदीलाई? जस्तै हामी कलिग भयो नि होइन, यो कुरा रियलाइज भइरहेछ क्या सुषमा दिदीलाई यो भइरहेछ भने चाहिँ हामीले चाहिँ कसरी चाहिँ हुन्छ नि कुरा गऱ्यो भने चाहिँ सजिलो बनाउन सकिन्छ सुषमा दिदीलाई? सुषमा दिदीले पनि एन्सर दिँदा हुन्छ।
होइन, आन्सर अरूले दिनु पर्यो नि, म त अन्त।
I think first त अब उहाँलाई आफैलाई सोध्नु पर्यो नि त होइन, के के भइरहेको छ भनेर उहाँ आफ्नै आइडियाज हुन्छ नि सोध्नु पर्यो नि। अब उहाँ आफूले रियलाइज गर्नु भएको छ कि छैन होइन, के भइरहेछ भनेर चाहिँ सोध्नु पर्यो कि वाट्स ह्यापनिङ विथ you होइन, यस्तो भनेर सोधे। I think त्यहाँबाट स्टार्ट गर्दाखेरि अनि केही आइडिया पाउँछ नि त होइन।
सोध्नु नि त मलाई प्रश्न।
सो भन्नुहोस्।
निशान भाइ, दुईजना सोध्नु त मलाई। तपाईँहरू मेरो साथीहरू।
सुषमा दिदी, के भइरहेछ तपाईँलाई भन्नुहोस् न।
ठिकै छ, केही छैन।
कस्तो छ? काम राम्रो चलिरहेछ तपाईँको?
ठिकै छ। त मेरो डिपार्टमेन्ट साथी अब निशान पनि हुनुहुन्छ त।
सोध्नुहोस् न।
दुईजनालाई सोध्नु।
बहिनीहरूले। तपाईँ त्यति साह्रो खुसी त देखिनुहुन्न दिदी, केही केही छ, केही भइरहेछ? गल्ती होला के मैले त्यस्तो सोध्नमा केही गल्ती छैन होला नि? तपाईँलाई अप्ठ्यारो त छैन?
ठिकै छ, त्यस्तै त हो, ठिकै छ।
अनि त्यस्तै त हो भनेर भन्नुभएको छ, कस्तो हो नि, अलि खुलेर भन्नुहोस् न दिदी।
के गर्ने र, त्यस्तै हो अब।
काममा केही अप्ठ्यारो भइरहेछ कि?
खै बुझ्दैन कसैले पनि, अब त्यस्तै हो, ठिकै छ, म ठिकै छु।
दिदी, मलाई इन्ट्रेस्ट लाग्यो होइन, काममा के भइरहेछ? एन्जोय गर्नुभएछ कि के केही चेन्जेस भएछ कि काममा?
अहिले ठिकै छ, त्यस्तो पहिला जस्तो थियो नि अहिले त्यस्तो छैन कि।
क्युरियस लाग्यो, के चाहिँ छैन हौ दिदी, भन्नुहोस् न।
खै के भन्ने अब, काम थुपारेको थुपारै गर्छ है, पनि गर्नु त्यो पनि गर्नु भनेर भन्छ, के गर्ने फुर्सद पनि छैन यहाँ।
अनि तपाईँलाई त्यस्तो अप्ठ्यारो भएको तपाईँले कुरा गर्नुभएको छैन त? तपाईँको म्यानेजरहरूलाई कसैलाई भन्नुभएको छैन?
अब उनीहरूले मैले एकदम काम गर्नु सक्छ भन्ने देख्छ होइन, अनि हो सक्थेँ अब भनेको एक दुईपटक त त्यस्तै हो, त्यस्तै छ।
तपाईँको म्यानेजरले चाहिँ के भन्यो दिदी तपाईँले यो कुरा भन्दाखेरि?
अब काम एकदमै यो चाहिन्छ भन्ने छ, धेरै कामहरू छ त, अब कुन गरौँ कुन गरौँ भन्छ मलाई अहिले आएर।
रहेछ काम गर्नु पनि, कुन चाहिँ सघाउने, के गर्ने, त्यही त हो। घरमा पनि अब हेर्नै पर्यो, घरमा पनि छ, सजिलो छैन, त्यही भएर अलि।
यो चाहिँ तपाईँलाई मात्रै भइरहेछ कि तपाईँको अरू टिम मेम्बरलाई पनि भइरहेछ?
खै के हो कुनि, म नेपाली भनेर त्यस्तो गरेको हो कि त, अब थाहा छैन।
के सपोर्ट चाहिँ दिएको छ कि छैन? काम मात्र दिएर अलिक केही सपोर्ट गर्न गरेको छ कि कलिगहरूले?
सबैको आफ्नो आफ्नै होला नि, आफ्नो आफ्नै होला। खै के हो, आजकल कस्तो थाके जस्तो हुन्छ मलाई पनि, त्यो एकदम दिमागले काम गरिरहेको छैन कि, धेरै काम गरेर होला, दिमागले पनि काम गर्ने छोडे जस्तो भइरहेछ।
अनि त्यस्तो गाह्रो भएपछि त दिदी तपाईँले हेल्प माग्नु पर्यो नि त, होइन र? के कस्तो लाग्छ तपाईँलाई?
अब माग्नु पनि के, मेरो काम हो त्यो, अब मलाई जिम्मा दिएपछि मेरै काम हो।
होइन, अब तपाईँलाई त्यस्तो गाह्रो भएपछि त अब तपाईँले त्यो काममा राम्रोसित आफ्नो ध्यान दिन नसकेपछि त तपाईँको अब राम्रो हुँदैन काम, त्यो राम्रो नभएपछि तपाईँको एज अ होल टिमलाई पनि असर पर्ने हुन्छ। त्यो त अभियसली तपाईँले म्यानेजरसँग कुरा उठाउनु पऱ्यो नि त, होइन र दिदी? के कस्तो लाग्छ तपाईँलाई? के गर्दा चाहिँ ठिक होला जस्तो लाग्छ नि तपाईँलाई चाहिँ, तपाईँको आफ्नो विचारमा?
कुरा गर्नु पनि कस्तो अप्ठ्यारो लाग्छ क्या अब।
अनि मलाई त कस्तो छ भने अब काममा पनि त्यत्तिकै स्ट्रेस छ, घरमा पनि त्यस्तै छ, न घरतिरकोले बुझ्छ न कामतिरकोले बुझ्छ। घरको वातावरणले पनि काममा अलिकति अलिकति आफूलाई काम गर्ने जाँगर पनि नआउने, काममा गए पनि घरको के के समस्या, त्यो पर्ले गर्दा धेरै समस्या आउँछ घरमा पनि काममा पनि। कतै तपाईँलाई पनि घरमा पनि काममा भन्दा घरमा बढी स्ट्रेस त परेको छैन बहिनी तपाईँलाई? धेरै मान्छेलाई त्यस्तो परिराखेको छ अहिले त। बरु खुलस्त भनिदिनु न तपाईँलाई वास्तवमा के हो, हामीले के सल्लाह दिन सक्छौँ भने हामी अब सल्लाह त के दिन सक्छौँ र, सुन्दा पनि तपाईँको समस्याहरू सुन्दा पनि तपाईँलाई अलिकति हल्का त हुन्छ नि त। हजुर बहिनी।
ठिकै छ, म कोसिस गर्छु, ठिकै छ।
समस्या त आउँछ, समस्यालाई कति कुराहरू समस्याहरू आफूले मात्रै गुम्साइराख्नु पनि हुँदैन। साथीलाई सेयर गर्दाखेरि धेरै कुरा हल्का हुन्छ। सबै कुरा सेयर गर्दाखेरि फेरि साथीहरूले पनि फेरि अब नराम्रो उसले कसैले त नि भन्छ, कसैले फेरि त्यही कुरालाई बढाइ चढाइ बाहिर उ गर्ने पनि हुन्छ। तर पनि भन्न मिल्ने कुराहरू छ भने अब तपाईँको काममा अब जस्तै स्यालेरीको विषयमा तपाईँको म्यानेजरले, तपाईँको कलिगले अब एउटा एसियन भनेर हेप्न पनि सक्छ हामीलाई, त्यस्तो धेरै छ। काम गरेको नदेख्ने, अरू चाहिँ अरूलाई चाहिँ नि स्याबास दिने, आफूले चाहिँ जति काम गर्ने नदेख्ने नि हुन्छ। अनि एउटा घरको काम, बाहिरको काम त्यस्तै गाह्रो परिराखेको हुन्छ, घरकोले बुझ्दैन। अब घर पनि छोरी मान्छेलाई गाह्रो हुन्छ, घरको काम पनि हेर्नुपर्ने, बच्चाहरूलाई पनि हेर्नुपर्ने, अब सबै कुराहरूको जिम्मा लिँदाखेरिमा एकदमै गाह्रो पर्छ। त्यो त पर्छ, थाहा छ धेरैलाई, तर तपाईँलाई पनि कतै घरको कामभन्दा बाहिरको काम बढी बोझ परेको छ कि न बाहिरको कामभन्दा घरको काम बढी बोझ परेको छ कि, अथवा अब फाइनेन्सियली के समस्या पनि पर्न सक्छ, तपाईँलाई केही अब बिरामीहरू पनि हुनसक्छ, केही सेयर गरिदिनु भयो भने केही।
अब हामी यसो गरौँ है, यसलाई यो सिनारियोलाई यहीँ स्टप गरौँ है त, मैले कन्टिन्यू गर्नु प्लिज।
ए ओके, सो यो सिनारियोबाट चाहिँ हुन्छ नि, धेरै कुराहरू हामीले चाहिँ सिक्न जरुरी छ है। नम्बर वान, यस्तो कम्युनिकेसनहरू हुँदाखेरि चाहिँ हामी चाहिँ ग्राउन्डेड थ्योरी भन्छ कि। ग्राउन्डेड थ्योरी भनेको चाहिँ कहिले पनि जजमेन्टल गर्नुहुन्न, नम्बर वान। नम्बर टू भनेको चाहिँ हामी हाम्रोबाट चाहिँ सल्युसन कहिले पनि दिनुहुन्न क्या, किनभने सल्युसन भनेको जो मान्छेलाई प्रब्लम परेको छ उसलाई चाहिँ अपर्च्युनिटी दिनुपर्छ कि उहीबाट चाहिँ सल्युसन आयो भने चाहिँ राम्रो हुन्छ है। अनि यस्तो कन्भर्सेसनहरू कोही बेला एउटा या दुइटा कन्भर्सेसनबाट हुन्छ नि, सो रिजल्भ हुँदैन। सो हामीले एक्सपेक्टेसन पनि राख्नुहुन्न कि मैले कुरा गरेँ भने अहिलेको अहिले यो कुरा सल्भ हुन्छ भनेर। समटाइम हुन्छ नि, मोर टाइम पनि दिनुपर्छ, मोर अपर्च्युनिटिज पनि दिनुपर्छ क्या। त्यो समयको पनि ख्याल राख्नुपर्छ। र यस्तो कम्युनिकेट गर्दाखेरि त्यो मान्छेलाई नम्बर वान कुन प्लेसमा कम्युनिकेट गरेको छ है, साथीहरूको बिचमा त्यो सिचुएसन र सर्कमस्टान्सेस गाह्रो पारेर कहिले पनि कम्युनिकेट गर्नुहुन्न क्या कलिग्सहरूको बिचमा।
अनि जहिले पनि कम्युनिकेट गर्दाखेरि चाहिँ एउटा चाहिँ हुन्छ नि, एउटा कम्फर्टेबल प्लेसमा गर्नुपर्छ है, जहाँ चाहिँ दुवैजना कम्फर्टेबल हुन्छ। कोही बेला चाहिँ हुन्छ नि, it's better to do this kind of conversation outside the work क्या। फर इक्जाम्पल, साइडमा काहीँ कफीको छ कि के छ होइन, नत्र क्लोज रुममा, जसले गर्दाखेरि चाहिँ त्यो मान्छेलाई पनि हुन्छ नि, they don't feel कि जजमेन्टल होस् क्या, उसलाई समस्या परेर उसलाई चाहिँ कर्नर गरेर चाहिँ उसलाई क्वेसन सोधेको रहेछ भनेर चाहिँ त्यो चाहिँ हुनुहुन्न। र यो चाहिँ हाम्रो एउटा बेसिक स्किल्स हो क्या। जहिले पनि मान्छेलाई कम्युनिकेट गर्दाखेरि चाहिँ आइडियाज र एक्सपेक्टेसन चाहिँ सोध्नुपर्छ क्या। म आज तिमीसँग कुरा गरिरहेको छु होइन, यो चाहिँ हुन्छ नि, don't take it as हुन्छ नि, यो चाहिँ any criticism or anything, this is just an opportunity for us to हुन्छ नि डिस्कस एन्ड टक। धेरै फर्मल पनि बनायो भने पनि त्यो मान्छेले चाहिँ त्यो कुरा चाहिँ डिस्क्लोज गर्दैन क्या। मैले डिस्क्लोज गरेको कुरा यसले कसैलाई कम्प्लेन गरिदिन्छ कि भनेर डर भएर झन् साह्रो हुन्छ नि भित्रको भित्र राख्छ। सो यो भनेको चाहिँ basically it's all about communication र इन्टरपर्सनल स्किल्स है। र अब अन्तिममा चाहिँ यो एउटा स्लाइड छ क्या। हामीले बर्नआउटमा कुरा चाहिँ बुझ्नुपर्छ कि हामी ह्युमन बिङ हो क्या, बाँच्ने होइन, not a human doing होइन। हामी काम मात्रै गर्नको लागि जन्मेको होइन कि है, जिउनको लागि जन्मेको र हामीले काम पनि हामीले जिउनको लागि हो है। यो कुरा चाहिँ ख्याल राख्नुपर्छ। र पैसा र यो भनेको हामीले जति कमाए पनि हामीलाई अझै धेरै पैसा चाहिन्छ, पैसाले कहिले पनि मान्छे पुग्दैन। र काम भनेको एउटा कुरा चाहिँ हुन्छ, हामी रिप्लेसेबल हो है। अब जस्तै अब म पहिला जुनियर डक्टर हुँदाखेरि मसँग एउटा सिनियर कन्सल्टेन्ट थियो क्या, प्रोफेसर भनेर धेरै अल्फाबेट पछाडि, नामको पछाडि थियो है। अनि बिचरा ऊ चाहिँ साउथ अफ्रिकाबाट रहेछ, ब्रेन ट्युमर भयो क्या। ब्रेन ट्युमर पनि स्क्यान गर्दाखेरि भेटायो क्या है, टर्मिनल रहेछ, एक हप्तामै मऱ्यो क्या है। अनि एक हप्तामा मरेपछि मेरो त सुपरभाइजर थिएन, अर्को हप्तादेखि त अर्को सुपरभाइजर आयो है। अनि 2 हप्तापछि त त्यो मान्छेको बिर्स्यो क्या, त्यो मान्छे छ कि छैन भनेर बिर्स्यो, किनभने उसको त फ्यामिली पनि रहेन रहेछ, बिहे पनि भएको रहेन रहेछ, कुनै सिब्लिङ पनि रहेन रहेछ, प्यारेन्ट्स पनि रहेन रहेछ। हुन्छ नि, मान्छे भएर नभएको after few weeks nobody realize। अनि एउटा कुरा याद राख्नुपर्छ, हाम्रो प्रोफेसनलले चाहिँ हाम्रो आइडेन्टिटीलाई चाहिँ डिफाइन गर्दैन है। सो त्यस कारणले हामीले आफ्नो प्रोफेसनल र पर्सनल लाइफलाई पनि अलिकति छुट्याउनु चाहिँ सिक्नुपर्छ। डिट्याच, डिस्टेन्स गर्यो, त्यसले गर्यो भने चाहिँ हुन्छ नि अलिकति हामीलाई पनि हुन्छ नि स्ट्रेस र बर्नआउटबाट पनि टाढा राख्न सक्छ। र रिक्याप गर्दाखेरि चाहिँ बर्नआउट भनेको चाहिँ तिनवटा कारण हुन्छ, एक्जर्सन, सिनिसिजम र इनएफेक्टिभ। अनि ख्याल राख्नुहोस् कि बर्नआउट कोही बेला आफूले मात्रै होइन, सिस्टमको प्रब्लमले पनि हुन्छ है। त्यसै कारण आफूलाई धेरै हास्य नहुनु क्या, यो मेरो प्रब्लम भनेर सबै रेस्पोन्सिबिलिटी आफूलाई पनि नलिनु, कोही बेला एनालाइज पनि गर्नु। अनि कोही बेला हामीले हुन्छ नि युकेमा हामीले सिक लिभ पनि लिनु पाउँछ होइन, त्यहाँ काम गर्दाखेरि है। गोराहरूले मिलाइ मिलाइ सिक लिभ लिन्छ क्या, उनीहरूको पाउँदा। हामीहरूले चाहिँ गिल्ट हुन्छ, हामीले चाहिँ सिक लिभ लिँदैन क्या है। सो कोही बेला म मेरो जुनियर डक्टर र आफ्नै कलिगहरूलाई पनि भन्छु क्या, सिक लिभ लिन राम्रो हो। अनि मैले पनि आजभोलि पनि के गर्छु भने रुगा मार्की लाग्यो भने सिक लिभ लिन्छु क्या, एटलिस्ट हुन्छ नि I deserve it क्या। मैले हार्डवर्क गरेपछि कोही बेला मैले पनि ब्रेक लिनुपर्छ क्या, म मिसिन होइन नि। कोही बेला मिसिनलाई पनि काम चलाउनको लागि ओइलहरू लाउनुपर्छ, राम्ररी मेन्टेनेन्स गर्नुपर्छ। हामी त ह्युमन बिङ हो नि, एउटा मात्रै शरीर छ, फेरि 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 फेरेर त गर्नुहुँदैन। सो रिकभरी हुन्छ नि, हामीलाई चान्स पनि दिनुपर्छ रिकभरी। अनि दिदीले भनेको जस्तै बाउन्ड्रिजहरू राख्नुपर्छ क्या। बाउन्ड्रिज भनेको चाहिँ हुन्छ नि what is important, what not important, र कुनै पनि हुन्छ नि अरूले थोपार्यो भने चाहिँ you need to say कि नो है। अनि यो नो भन्ने चाहिँ हाम्रो प्रोफेसनल लाइफ सँगसँगै हाम्रो पर्सनल लाइफमा नि चाहिन्छ क्या। स्पेसली प्यारेन्ट्स भएपछि चिल्ड्रेनहरूलाई नो भन्नु सक्दैन नि होइन, नो भन्नु पनि सिक्नुपर्छ है। र यो सँगसँगै हामीले हाम्रो बच्चाहरूलाई पनि नो भन्नु पनि सिकाउनुपर्छ क्या। जस्तै कोही बेला हामीले त्यो गरेछ भने बच्चाहरूले पनि त्यही सिक्छ क्या, र उनीहरूले पनि इन्डाइरेक्टली जेनेरेसन टु जेनेरेसन जाँदो रहेछ कि है। अनि अटोनोमी, अटोनोमी भनेको चाहिँ रेस्पोन्सिबिलिटी र अकाउन्टेबिलिटी लिनुपर्छ। र कोही बेला चाहिँ हाम्रो माइन्डसेटले पनि हुन्छ क्या। कोही बेला हाम्रो माइन्डसेट भनेको चाहिँ त्यो के अरे भिक्टिम मेन्टालिटी भयो भने चाहिँ यो संसारले मलाई यो गरेछ यो गरेछ, तर म चाहिँ कुनै पनि रेस्पोन्सिबिलिटी लिँदैन, मलाई संसारले चाहिँ हेल्प गर्नुपर्छ, त्यो मेन्टालिटी भयो भने चाहिँ कहिले पनि चेन्ज चाहिँ हुँदैन क्या है। कुनै पनि गलत भयो भने पनि at least take the responsibility and act on it, त्यसले गरे पनि चाहिँ हुन्छ। र लास्टमा मलाई के भन्नु मन लाग्यो भने चाहिँ बर्नआउटको उल्टो चाहिँ रिल्याक्सेसन र एन्जोयमेन्ट चाहिँ होइन है।
सो don't think कि कोही मान्छे रिल्याक्स र यो गरेछ भने त्यो मान्छे चाहिँ हुन्छ नि बर्नआउटबाट चाहिँ हुँदैन। बर्नआउट जस्तै जति ठुलो मान्छे भयो भने पनि त्यसले बर्नआउटबाट र स्ट्रेसबाट चाहिँ इम्युनिटी चाहिँ पाउँदैन है। जस्तै जति ठुलो, जस्तै मै साइकेट्रिस्ट भए पनि म डिप्रेसन र एन्जाइटी मलाई लाग्दैन भनेर जरुरी छैन, मलाई साइकोसिस लाग्छ भनेर म इम्युनिटी पाउँछ भनेर छैन होइन। हामी ह्युमन बिङ हो, हामीलाई स्ट्रेस हुन्छ है। र प्लिज आफूले ह्यान्डल गर्नु सकेन भने चाहिँ जिपीकोमा जानुहोस्, मेन्टल हेल्थमा जानुहोस्, एटलिस्ट प्रोफेसनल हेल्प चाहिँ लिनु चाहिँ पर्छ है। सो आजको मेरो प्रेजेन्टेसन यति थियो है। कसैलाई केही प्रश्न सोध्नु मन लागेको थियो कि केही कमेन्ट?
मलाई अहिलेको त्यो सिनारियोको उसमा चाहिँ सानो एउटा प्रश्न गर्नु मन लाग्यो कि तपाईँले सानो सबैजनाको अवेरनेसलाई क्ल्यारिफाई गरिदिनुहोस् न कि जुन चाहिँ सुषमा चाहिँ एकदमै जे पनि टास्क लिन सक्ने होइन, एकदमै गर्न सक्ने, तर अहिले चाहिँ एकदमै आएर चाहिँ कस्तो अर्कै मतलब काम गर्न सक्ने क्षमता हो क्या, तर पछि चाहिँ भनौँ न बर्नआउट जस्तो देखिने त्यस्तो सिचुएसन हुँदाखेरि चाहिँ could it be यो के अरे जस्तो भनौँ एजको कारणले पनि हुनसक्छ भन्नाले चाहिँ जस्तो अब यङ एजमा चाहिँ एकदमै गर्न मन लाग्ने, जे पनि च्यालेन्जिङहरू पनि अब एक्सेप्ट गर्ने, जे पनि गर्नु नयाँ नयाँ सिक्नु मन लाग्ने त्यस्तो हुन्छ। जस्तो अब सर्टेन एज पछि चाहिँ त्यही कुरालाई चाहिँ डेडलाइनहरू चाहिँ के अरे टाइममा मिट हुन नसक्ने, त्यही पहिला हुन सक्थ्यो भने पछि त्यति नै लोड वर्कलोडमा चाहिँ भनौँ न वर्कलोडलाई चाहिँ त्यो डेडलाइनमा कम्प्लिट गर्न नसक्ने सिचुएसन आयो भनेदेखि के त्यो चाहिँ कुनै एज फ्याक्टर हो अथवा अरू अरू फ्याक्टरले गर्दा पनि हुनसक्छ?
यो तपाईँले देख्नुभएको छ मैले अहिले सेयर गरेको?
अलिकति ठुलो बनाउनु पाए राम्रो हुन्थ्यो।
देख्नुभयो?
ठिक छ, ठिक छ, ठिक छ।
ओके, सो यो चाहिँ यो बर्नआउटको चाहिँ स्टेजेसहरू हुन्छ कि है। अनि सुरुमा तपाईँलाई भन्दा रस्टेड, फ्रस्ट्रेटेड, बोर्ड, इन्ट्रेस्ट कुनै पनि कुरा हुन्छ नि नर्मली हामीले नगऱ्यो भने चाहिँ यो स्टेजमा चाहिँ जान्छ क्या है, नबुझ्दाखेरि है। त्यसपछि चाहिँ हामीले अलिकति बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ इन्ट्रेस्टेड लाग्छ हुन्छ नि, यसलाई अर्को तरिकाले गर्न सकिन्छ कि सकिँदैन भनेर अलर्ट हुन्छ, क्रिएटिभिटी हुन्छ र क्रिएटिभिटी र एफेक्टिभ र एउटा फ्लोमा जान्छ है। तर हामी जब पिकमा पुग्छ नि होइन, त्यो काम हामीलाई जब हामीले त्यो सल्भ गर्छ नि त्यसपछि इन्ट्रेस्ट हराएर जान्छ क्या है। यो त मैले गरिरहनुपर्छ, यसमा एक्साइटेड छैन। अनि त्यसपछि चाहिँ हुन्छ नि यो वार्निङ साइन्सहरू आउँछ क्या। कोही बेला हुन्छ नि हामी गर्दा गर्दाखेरि हुन्छ नि there's nothing new for us, brain stimulation भएपछि यो स्टेजमा जान्छ क्या, रिड्युस एफिकेसी। अनि किन गर्नु पर्यो यो, यसले भइरहेछ भने क्रिएटिभिटीहरू पनि हराउँदै जान्छ, कन्सन्ट्रेसन जान्छ, इन्टेन्स, इरिटेबल, फ्याटिग र यो बर्नआउट। सो यो हामीले यो बुझ्नु पनि जरुरी छ है। र दिदीले के प्रश्न सोध्नु भयो फेरि सोध्नुहोस् न।
ए, मैले अघि भनेको चाहिँ यो चाहिँ अलिकति स्लाइटली डिफ्रेन्ट छ। अघि भनेको अहिलेको सिनारियो जुन चाहिँ थियो त्यसमा चाहिँ जस्तो अब कुनै डेडलाइनहरू मिस गर्ने होइन गर्दाखेरि त्यही अब भनौँ मैले चाहिँ त्यसमा त्यसलाई चाहिँ मैले अलिकति खालि अर्को एड मात्रै गर्नु के लाग्यो भने जस्तो अब सुषमा चाहिँ अब भनौँ 20देखि 40 वर्षको एज अथवा 30देखि 40 वर्ष एजमा चाहिँ एकदमै एकदमै जस्तो जस्तो च्यालेन्जहरू पनि गर्न सक्ने, एकदम धेरै मल्टिटास्किङ त्यस्तो टाइपको रहेछ अरे होइन। अनि फर इक्जाम्पल के अरे जब भनौँ 50 वर्षको एज आयो अरे, अनि गरेपछि नि त्यही कुरा जुन चाहिँ उसले चाहिँ च्यालेन्जहरू पनि लिन सक्ने होइन, गर्नु सक्ने, तर त्यसको चाहिँ बिस्तारै चाहिँ के अरे गर्नु नसक्ने, अलिकति भनौँ न त्यो त्यही जसरी पहिला गर्छ त्यो गर्नु नसक्ने अवस्था आयो अरे। Could it be because of age अथवा अहिलेको जुन चाहिँ अहिलेको तपाईँले भर्खर देखाउनु भयो नि त्यो अनुसार पनि छ नि त होइन, एउटै कुरा गर्दा गर्दा त्यसले गर्दाखेरि भनौँ न त्यो त्यसमा चाहिँ क्रिएटिभिटी नआएर पनि हुन सक्ने, लुज इन्ट्रेस्ट।
म त्यसमा चाहिँ हुन्छ नि एउटा सिम्पल उदाहरण दिन चाहन्छु कि है। जस्तै तपाईँले स्पोर्ट्सम्यानहरू पनि देख्न सक्नुहुन्छ नि है। स्पोर्ट्सम्यानहरू हुन्छ नि को नि एउटा टाइम सेल्फ लाइफ हुन्छ नि 35 36मै रिटायर्ड हुन्छ है। त्यस्तै हाम्रो पनि एउटा ह्युमन हो, हाम्रो जति एज जाँदै जाँदै हाम्रो हुन्छ नि हाम्रो कोअर्डिनेसन्सहरू त्यतिको सार्प हुँदैन नि है, हाम्रो तपाईँको कन्सन्ट्रेसनहरू त्यतिको सार्प हुँदैन, किनभने एज जाँदै गर्दाखेरि is a human nature कि हाम्रो त्यो हुन्छ नि हाम्रो त्यो इफेक्टिभनेस कम भएर जान्छ। We need to accept that, but accept सँगसँगै हामीले you have to think how I can do it now differently. Does त्यो बुझ्नुभयो? जस्तै पहिला म धेरै क्रिएटिभ गर्नु सक्थेँ भने म क्रिएटिभिटी मेरो एजसँगै नत्र एज जाँदै जाँदाखेरि कोही बेला हामीलाई अरू दिन बिरामीहरू पनि लाग्छ नि, जस्तै हाइपरटेन्सन, कोही बेला स्पेसली हामीले काम गर्ने भने सिडेटरी काम गर्छ क्या, बस्ने, धेरै एक्सर्साइज हुँदैन, वेट लाग्छ है, डायबिटिजहरू हुन्छ है।
है। र इजी हामीले लाइफ गर्दाखेरि गर्दै फिजिकल र मेन्टल हेल्थले पनि हाम्रो इफेक्टिभनेसलाई हुन्छ। अनि स्पेसली फिमेल्सहरूमा चाहिँ स्पेसली मेनोपोज है र थाइरोइड प्रब्लम, त्यसले पनि हुन्छ। अनि त्यही सँगसँगै हामी एज we as, हाम्रो आफ्नो पर्सनल लाइफमा नि धेरै कुराले इम्प्याक्ट गर्छ नि। जस्तै बच्चाहरू युनिभर्सिटीमा जान्छ, कलेजमा जान्छ, we are in a different स्टेजेसहरूमा गर्दाखेरि डिफ्रेन्ट स्टेजेस र डिफ्रेन्ट च्यालेन्जेसहरू आउँछ है। जस्तै हामी 20 वर्ष हुँदाखेरि हामी 40 वर्षमा कस्तो च्यालेन्जेस आउँछ भनेर हामीलाई थाहा छैन नि है। 60 इयर्समा हुँदाखेरि डिफ्रेन्ट च्यालेन्ज आउँछ, हामी 60 कटेपछि 70मा डिफ्रेन्ट च्यालेन्ज हुन्छ है। सो च्यालेन्ज पास गर्नको लागि पनि हुन्छ नि, एउटा माइन्डसेट, ग्रोथ माइन्डसेट चाहिँ भइरहनुपर्छ क्या, एडप्ट, एजिलिटी, त्यसले गर्दा भने कोप अप हुन सजिलो पर्छ। तर कोही बेला चाहिँ कस्तो हुन्छ नि, हाम्रो प्रोफेसनलमा देखेको छ नि, हाम्रो टाइममा we didn't have the electronic system, why should I learn the electronic prescription भन्छ क्या है। हाम्रो पालामा we used to write होइन, I don't know भन्छ क्या। अब हाम्रो पुरानो पुरानो प्रोफेसरहरूले के भन्छ भने, now एआईले हामीले यो पावर प्रेजेन्टेसन गर्छ नि होइन, we need to do it in the slides भनेर हुन्छ नि, चेन्ज गर्नै मान्दैन क्या, बुझ्यो नि। अनि कोही बेला जस्तै अब हाम्रो साइन्स र टेक्नोलोजी कुनै पनि जबहरूमा त धेरै कुराहरू चेन्ज भइरहेछ नि, नयाँ मेडिकेसनहरू आउँछ, नयाँ के अरे यो पोलिसिजहरू आउँछ नि। अब 20-25 वर्षको बुढाबुढीहरू जो चाहिँ रिटायरमेन्टमा एजमा छ नि, कि यो पढेर के हुन्छ, I'm going to retire in 5-10 years, के हो नेक्स्ट इयर्स भने चेन्जै हुँदैन क्या। सो चेन्ज नगर्नु कारणले पनि एक तरिकाको बर्नआउट पनि आउँछ है। सो योमा चाहिँ सिङ्गल फ्याक्टर छैन क्या, मल्टिपल फ्याक्टर छ। तर आफूले आफूलाई एनालाइज गर्नु पऱ्यो कि कुन फ्याक्टरले चाहिँ मलाई इम्प्याक्ट भइरहेछ भनेर। सो रिफ्लेक्सन गर्नु चाहिँ बिर्सिनु हुन्न क्या, हामीले रिफ्लेक्ट गरिरहनुपर्छ।
Depends on the individual as well, होइन त? मान्छेको व्यक्ति व्यक्तिमा फरक पनि हुने भयो।
अनि रिसर्चमा चाहिँ एउटा के भन्छ भने, आफूले बुझेन भने चाहिँ आफ्नो स्याम्पल साइज चाहिँ ठुलो गर्नु भन्छ नि है। जस्तै मलाई बुझेन भने म अरू मभन्दा जो चाहिँ एफेक्टिभ भइरहेछ नि, उसलाई सोध्नु क्या हुन्छ नि, I'm quite interested कि तिमीले यति धेरै काम गर्दो रहेछ होइन, please can you share me होइन, तिमीले मभन्दा डिफ्रेन्ट के गरिरहेछौ? सो त्यो कुरा त आफ्नोमा त सिक्न त सकिन्छ नि, सिक्नबाट त कसैले पनि रोक्दैन नि।
हाम्रो सोम भाइ चुप लाएर बस्नुहुन्छ, उहाँले के भन्नुहुन्छ?
मेरो चाहिँ त्यस्तो भन्नु केही पनि छैन दिदी। मैले चाहिँ भाइको सुरुदेखि नै सुनिराखेको थिएँ र धेरै कुराहरू लागू पनि गर्न मिल्दो रहेछ मेरो आफ्नै वर्क रिलेटेडमा। र फेरि आफू आफ्नो जुन तरिकाले चाहिँ अहिले फार्मेसी पनि चलाइराखेको छु र जुन तरिकाले चाहिँ मैले चलाइराखेको छु, त्योमा चाहिँ अब आफूले आफूलाई चाहिँ दुई चारवटा प्रश्न चाहिँ मैले चाहिँ सोध्ने सोच्ने एउटा रिफ्लेक्सन चाहिँ आइराखेको छ। त्योमा चाहिँ अब अघि नै भाइले चाहिँ भन्नुभएको थियो, टु मच पोजिटिभिटी भन्नुभयो होइन। म चाहिँ एकदम पोजिटिभ मान्छे कि म चाहिँ नेगेटिभमा पनि पोजिटिभ देख्ने मान्छे भएर पनि I think त्यसले पनि अलिकति बर्नआउट चाहिँ गराउँछ होला। तर किनभने फेरि म नेगेटिभतिर गयो भने चाहिँ, किनभने नेगेटिभतिर गयो भने फेरि I can't be helpful है। अब आफू चाहिँ किनभने as a pharmacy, as a आफ्नो प्रोफेसनै त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ फेरि त्यो एउटा इम्प्याथी पनि हुनुपर्ने, एउटा पोजिटिभनेस पनि हुनुपर्ने, त्यसले गर्दाखेरि चाहिँ त्यसलाई ब्यालेन्स लाउन चाहिँ अलिकति गाह्रो भइराखेको छ। त्योमा चाहिँ हाम्रो देवन भाइले चाहिँ के भन्नुहुन्छ?
यो इन्ट्रेस्टिङली म यही टपिकमा चाहिँ लास्ट 2-3 विक्समा चाहिँ रिसर्च गरिरहेको थिएँ। मैले रिफ्लेक्ट गर्दाखेरि I'm a very positive person, तर पोजिटिभिटीको नि तपाईँको एउटा नेगेटिभ हुन्छ नि, नेगेटिभ कनोटेसन जाँदो रहेछ कि। अनि हाम्रो लाइफमा चाहिँ कहिले पनि हुन्छ नि, ब्ल्याक एन्ड व्हाइट हुँदैन क्या, एउटा ग्रे एरिया पनि हुन्छ है। हामीले धेरै पोजिटिभिटी गऱ्यो भने चाहिँ हामीले नेगेटिभ साइड पनि देख्दैन क्या। तर best way is to think कि जहिले पनि रङ हुन्छ र हामीले मोर इन्फर्मेसन पायो भने चाहिँ लेस रङ हुन्छ कि। Does that make sense? तपाईँले पोजिटिभ र नेगेटिभ भन्यो भने चाहिँ डेस्टिनेसन हुन्छ क्या, त्यहाँ पुगेपछि चाहिँ you stop thinking, बुझ्नुभयो नि? यो पोजिटिभ भएछ, अब सक्यो क्या, what next? तर if you have the attitude कि म I don't know, I'm wrong, but by knowing I will be less wrong. Does it make sense? So हामीले त्यसलाई हुन्छ नि कसरी डिफाइन गर्यो, त्योमा पनि भर पर्छ क्या दाइ। र धेरै पोजिटिभिटी भयो भने एउटा कुरा याद राख्नु, अरू मान्छेहरूले तपाईँको बेनिफिट उठाउँछ कि र बाउन्ड्रिजहरूमा क्लाउडेड हुन्छ कि। तपाईँले नो भन्नु सक्दैन, अनि तपाईँले जति नो भन्नु सक्दैन नि होइन, तपाईँको यसलाई लान्छ क्या नोले।
डेफिनेटली। फेरि कस्तो हुन्छ भने सिचुएसनहरू फेरि त्योमा फेरि इम्प्याथीको कुरा आउँछ कि, अनि त्योमा चाहिँ आफूले गरेन भने चाहिँ त्यो प्रब्लमको सोल्युसन हुन्छ नि होइन, चाहिँ अब it has to be त्यसलाई चाहिँ रेक्टिफाई गर्नुपर्ने हुन्छ होइन। अब स्पेसली अब उनीहरूको स्वास्थ्य सम्बन्धी हुन्छ, दबाई सम्बन्धी हुन्छ, उनीहरूलाई चाहिँ समटाइम अब उनीहरूले चाहिँ they are asking too much होइन, त्योमा चाहिँ मैले नो नै भन्छु होइन। कहिले कहिले आएर एपोइन्टमेन्ट नै बनाइदिनु भन्दाखेरि चाहिँ "No, no, I can't do that" भन्छु होइन। तर कहिले कहिले चाहिँ अरू उनीहरूको त्यो जुन समस्याहरू हुन्छ नि, त्यो समस्यालाई चाहिँ समाधान गर्नुपर्ने नै हुन्छ कि, डिस्पाइट समय पनि हुँदैन आफूसँग के। त्यस्तो बेलामा चाहिँ आफूले गरेन भने फेरि आफूलाई गिल्ट फिल हुन्छ कि, किनभने चाहिँ यदि मेरो as a job, as a profession उनीहरूलाई चाहिँ एउटा हेल्प गर्ने हो नि त होइन र? हो नि, त्यस्तोमा चाहिँ भाइले चाहिँ के भन्नुहुन्छ?
त्योमा चाहिँ दुई तरिकाको छ क्या दाइ है। It's quite interesting कि हाम्रो मेन्टालिटी भनेको चाहिँ एउटा भिक्टिम मेन्टालिटी र एउटा सेभियर मेन्टालिटी हुन्छ कि। भिक्टिम मेन्टालिटी भनेको चाहिँ नेगेटिभिटीमा हुन्छ कि, म कुनै पनि रेस्पोन्सिबिलिटी, अकाउन्टेबिलिटी लिँदैन, सोसाइटीले चाहिँ मेरो लागि गरिदिनुपर्छ भन्छ। अर्को मेन्टालिटी भनेको चाहिँ सेभियर मेन्टालिटी हो कि म संसारको लागि, सबैको लागि गरिदिन्छु क्या, अरूको रेस्पोन्सिबिलिटी, अकाउन्टेबिलिटी पनि मै लिइदिन्छु क्या है, यसले गर्नु सकेन भने मै गर्छु है। सो त्यसको पनि ड्रब्याक्स त छ नि। तपाईँले हरेक कुरा सल्भ गर्नु सक्यो भने त तपाईँ जिजस क्राइस्ट र बुद्ध भइहाल्यो नि। कोही बेला हामी पनि ह्युमन भनेर पनि एक्सेप्ट गर्नुपर्छ नि, आफ्नो आफ्नो लिमिटेसन्सहरू पनि एक्सेप्ट गर्नुपर्छ कि। हामीले टु मच अफ पर्फेक्ट राख्यो भने चाहिँ कस्तो हुन्छ नि, we hold yourself to the very high standard क्या, र त्यो एनर्जी जहिले पनि हुन्छ नि पिकअप गर्नु सक्दैन क्या। त्यसले गर्दाखेरि चाहिँ बर्न आउट चाहिँ इजिली हुन्छ। So sometime you have to हुन्छ नि think yourself as average र जबलाई प्रायोरिटी गर्नु क्या। जस्तै तपाईँकै काममा पनि, जस्तै आज त्यो तपाईँले गर्नु नसक्यो भने भोलि गर्दा पनि केही फरक पर्दैन भने के भोलि भोलि पनि गर्नु सक्नुहुन्छ नि। तर जुन कुरा चाहिँ प्रायोरिटी छैन, आजको आजै गऱ्यो भने तपाईँले त्यो समय जो अरूलाई दिनुहुन्छ नि, इन्डाइरेक्टली तपाईँले आफ्नो फ्यामिली टाइम त त्यो मान्छेलाई दिनुभएछ नि। त्यो गर्दाखेरि यताको लागि त माइनसमा भयो नि, तपाईँको उता पोजिटिभ भयो भने यता त माइनस हुन्छ नि। सो त्यो कुरा चाहिँ एनालाइज चाहिँ गर्नु पऱ्यो कि दाइ।
डेफिनेटली भाइले चाहिँ
म यही कुरामा थप्छु कि I think so भाइ होइन, तिमीले भनेको कुरा एक्ज्याक्टली मैले बुझिरहेको छु कि, किनभने हाम्रो सिनारीहरू उस्तै उस्तै हुन्छ कम्युनिटी फार्मेसी, जिपीमा होइन। कहिलेकाहीँ तपाईँलाई सबै सोर्ट आउट गर्न मन लाग्छ क्या, यो पनि सोर्ट आउट गर्छु, त्यो पनि सोर्ट आउट गर्छु, एक्स्ट्रा एपोइन्टमेन्ट दिएर बिचमा कसरी स्क्विज गरेर हुन्छ, के गरेर गर्छु भन्छ। तर I think त्यो चाहिँ त्यही तपाईँले भने जस्तै पोजिटिभिटी हेर्न खोज्छु कि म पनि नेगेटिभ कहिले पनि हेर्न खोज्दिनँ क्या। नेगेटिभ गऱ्यो भने किनभने त्यसले मलाई it drags me down क्या होइन। त्यसले पोजिटिभ एटिट्युड राख्यो भने चाहिँ जहिले पनि अब त्यसले चाहिँ हुन्छ नि, अब मलाई मोर इन्करेज गर्छ होइन, मोटिभेट गर्छ, अनि त्यसले मलाई गोलमा चाहिँ रिच गर्न एकदम मद्दत गर्छ भने त्यो चाहिँ मेरो पनि एउटा ऊ छ क्या। तर ओभर the time चाहिँ मैले के बुझेँ भने चाहिँ त्यही नै रहेछ कि मेन बर्न आउट गर्ने चाहिँ क्या होइन। अनि त्यस कारण चाहिँ मैले चाहिँ हिजो आज के गर्छु भने प्रायोरिटाइज गर्छु कि भाइ। जस्तै देवमान भाइले भने जसरी तपाईँको आजको आजै गर्नुपर्ने छैन नि त। जस्तै कुनै पेसेन्टहरूलाई लाइक एपोइन्टमेन्ट चाहियो अरे होइन, मलाई डक्टर तामाङलाई नै देखाउनु पर्ने छ, उहाँले नै अब मलाई उ गर्नुहुन्छ भन्यो भने चाहिँ लाइक ओके ठिकै छ, म हेर्छु, आजको आजै स्क्विज नगर्नु, बरु यसरी गरौँ न त, एपोइन्टमेन्ट यसरी मिलाऊँ होइन। उसको अब अर्जेन्सी आजै अब एक्युट प्रब्लम त छैन नि त, कुर्न सक्छ, let's अब उ गरौँ, नभए चाहिँ अब अरू कसैले कसले अब मैले हेर्नुपर्ने हो त, क्लिनिकल फार्मासिस्टले पनि त सोर्ट आउट गर्न सक्ला अरे, एमएसके टिमले पनि गर्न, त्यहाँदेखि प्रायोरिटाइज गर्ने कि। मैले चाहिँ त्यो चाहिँ अब यो भने नि अब यस्तो आफू बर्न आउट त्यो फेजबाट गएपछि चाहिँ त्यो काउन्सिलिङहरू त्यो थ्रुबाट चाहिँ धेरै कुरा सिकेँ क्या। त्यो प्रायोरिटी भन्ने कुरा पनि एउटा एकदमै इम्पोर्टेन्ट रहेछ क्या। पहिलो कुरा त्यो सेभियर पर्सनालिटी चाहिँ अलिकति उनी गर्नुपर्छ क्या, किनभने मलाई पनि त्यस्तै हुन्छ क्या, एकदम म अरूलाई मद्दत गर्न पाएँ आफूलाई एकदम सेटिस्फ्याक्सन हुन्छ क्या, हुन्छ नि त्यो एउटा गिल्टी फिल हुँदैन हुन्छ नि। अब मैले अब जस्तै कसैलाई मैले नो म हेर्न सक्दिनँ आज यो गर्न मेरो अब कलिगलाई भनौँ न, जित can you see this patient होइन, मलाई एकदम गाह्रो भयो भन्यो भने त अब यस हुन्छ नि, अँ म हेरिदिन्छु, स्क्विज होइन बिचमा हालिदियो भन्छ। त्यो त म आफैलाई नि उ गरिरहेको छु नि त होइन, त्यसले बर्न आउट गर्छ नि। तर अहिले चाहिँ मैले के गर्छु भने चाहिँ हो I'm happy to see, तर अर्जेन्ट छ छैन नि त होइन, उसले यो प्रब्लम 6 महिनादेखि खेपिरहेछ भने चाहिँ is there necessity to see today? छैन नि त। त्यसो भए त ल let's book it another day होइन। अनि मलाई नै हेर्नुपर्ने छ त छैन नि त, त्यसो भए एमएसकेसँग बुक गरौँ अथवा मेन्टल हेल्थ सपोर्ट वर्करहरूलाई होइन। त्यस्तो भने अब जस्तै नेपाली हाम्रो पेसेन्टहरू चाहिँ अब कतिजना चाहिँ अब भाषाको कारणले अब मलाई नै हेर्नुपर्ने हुन्छ नि त, उहाँहरूलाई चाहिँ भन्छु कि त्यही अब एकदमै अर्जेन्ट अब अन the day हेर्नुपर्ने हुन्छ, अब इमर्जेन्सी एपोइन्टमेन्ट नै छैन भने चाहिँ त्यही के मेन चाहिँ प्रायोरिटीको कुरा आउने रहेछ क्या। अनि त्यही माथि त्यो एडमिन कामहरू पनि त्यस्तै क्या, अब तपाईँको पनि हुन्छ होइन एडमिन, अब त्यो एडमिनमा पनि त्यही प्रायोरिटी गर्ने क्या। अब पहिला पहिला चाहिँ के सोच्थेँ भने मैले अब सबै एक आजै नै गऱ्यो भने चाहिँ अब भोलि मलाई यो बर्डन हुँदैन, म आजै सिद्ध्याउँछु, बरु 8 बजीसम्म बसेर बेलुका हुन्छ नि सिद्ध्याउँछु, भोलि कम गर्छु भने अनि भोलि नेक्स्ट टाइम जाँदा चाहिँ त्यसको डबल आइदिन्छ क्या होइन। अनि त्यस कारण चाहिँ मैले के सोचेँ भन्दा चाहिँ यो जति गऱ्यो त्यति नै आउँदो रहेछ, त्यही भएर बरु म आज प्रायोरिटी हुन्छ नि गर्छु, यो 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 गर्छु, भोलिको लागि यति राखिदिन्छु, यो पर्सिको लागि गर्छु भनेर चाहिँ त्यो गरेँ क्या। I think मलाई चाहिँ पर्सनली प्रायोरिटी चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ क्या। I think Deoman भाइले पनि के भन्नुहुन्छ त्यसमा चाहिँ?
प्रायोरिटी त is the must क्या। तपाईँले अननेसेसरी चिजलाई टाइम दियो भने नेसेसरी लाई चाहिँ टाइमै हुँदैन क्या है। अनि म कोही बेला आजभोलि त it's also important to train the mind क्या। जस्तै आजको आज म गर्दिनँ भने म सोच्दा पनि सोच्दिनँ क्या। सोच्यो भने पनि एटलिस्ट मेरो यो दिमागको सम सेल्सहरूलाई डिस्ट्रोय गर्छ नि होइन, भोलिको मान्छेले सोध्छ क्या। त्यो चाहिँ ह्यान्डओभर दिने हो क्या, आफूले आफूलाई ह्यान्डओभर दिने हो क्या। सो माइन्डसेट र ट्रेनिङ पनि इम्पोर्टेन्ट छ।
मेरो मेरो अप्रोच चाहिँ सन्जय र जित दिदीकोबाट अलिकति अलिकति फरक रहेछ है। म पहिला म युजली एकदम पोजिटिभ अप्टिमिस्टिक मान्छे है, जे भयो नि अँ it's fine भन्ने जस्तो हो क्या। तर काम गर्नु अब भने नि वार्डमा हुँदाखेरि यो टु स्ट्रेसफुल होइन, मैले केही गर्न पाइरहेको छुइनँ, केही गर्न सकेको छुइनँ, मैले केही इम्प्याक्टै गराएको छैन, it's not been effective भन्ने जस्तै। अनि मेरो अहिलेको रोलमा आएपछि चाहिँ अब नर्भस हुन्छ न्यू न्यू रोल भनेर, तर अब स्टिल भेरी अप्टिमिस्टिक क्या। अनि जसले पेसेन्टहरूसँग गर्दाखेरि एकदम पोजिटिभली नै अगाडि हुन्छ नि, गुड भाइबमा कुरा गर्ने, त्यसपछि समथिङ गोज रङ होइन। सो रिसेन्टली भन्दा पनि लाइक सिन्स लास्ट इयर होइन, I flipped my approach क्या। म जे कुरा यो अब मेरो युजली यो टेलिफोन कन्भर्सेसन हुन्छ, टेलिफोन कन्भर्सेसन चाहिँ I always expect it to go wrong क्या। अगाडि एकदम यो मेरो इन्काउन्टर इन्टरेक्सन एकदम नराम्रो हुन्छ, so just going to be my worst यो टेलिफोन कन्भर्सेसन होइन सुरुमा गर्दाखेरि। अनि पछि राम्रो भएपछि त it's good नि त, लाइक त्यसरी नै यो गइरहेको हुन्छ क्या मोस्टली चाहिँ हुन्छ नि। अब मेरो role as a nature role चाहिँ it's almost like a shocking क्या। Every time I give someone a ring होइन, it's almost life shocking news नै हुन्छ कि तिनीहरूको लागि। अब सो मेरो ब्याकग्राउन्ड भन्दाखेरि म एचआइभी नर्स है। मैले अब फोनमा पेसेन्टलाई कुरा गर्दाखेरि तेरो ब्लड टेस्ट गराएको थियो, एचआइभीको गराएको थियो, just want to talk about भन्दाखेरि लाइक एचआइभी मलाई लागेको छ, एचआइभी लागेको छ, म मर्न लागेँ भनेर, that's usually the question क्या। अनि त्यसपछि त्यो जान्छ नि त, so I'm expect like I'm really ready for that conversation क्या। अनि त्यसपछि होइन यस्तो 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 भन्दाखेरि when they calm down, like okay, the conversation went better than I expected क्या। सो मेरो चाहिँ अहिले I guess nature त्यही कन्भर्सेसनको नेचर भएर होला, म चाहिँ अगाडि नै नराम्रो एक्सपेक्टेसन लिएर जान्छु, पछि राम्रो हुन्छ, like that makes my day क्या। अरू बेला एकदम हुन्छ नि यतिकै केही एक्सपेक्टेसन नराखेपछि त्यो कन्भर्सेसन बिग्रिन्छ, दिन बिग्रिन्छ, अनि it's like the whole day is gone क्या।
That's interesting. एकदम इन्ट्रेस्टिङ लाग्यो त्यो।
त्यही त नि।
म चाहिँ ठ्याक्क उल्टा छु। म चाहिँ फेरि जाँदाखेरि चाहिँ it's gonna be a best day today भनेर बिहान जान्छु क्या। आज चाहिँ एकदम राम्रो दिन छ, अब के अरे जस्तो प्रब्लम आए पनि I can handle it हुन्छ नि, त्यस्तो उसमा जान्छु कि। अनि त्यसरी गयो भने चाहिँ एउटा मेनिफेस्टेसन भन्छ नि, I don't know how much you believe क्या मेनिफेस्टेसन। म चाहिँ एकदम बिलिभ गर्छु क्या, तिमीले बिहान जाँदाखेरि पोजिटिभ एटिट्युड ल्याएर आजको दिन चाहिँ एकदम राम्रो हुन्छ, एकदम पोजिटिभ हुन्छ भनेको चाहिँ त्यो नेगेटिभ चिज पनि पोजिटिभ हुन्छ क्या। मैले एक्सपिरियन्स गरेको छु क्या। त्यहाँ कस्तो डिफिकल्ट कन्भर्सेसन, अब जस्तै हाम्रो जिपीमा पनि अब कति चिज अब त्यस्तै हुन्छ नि त, ब्रेकिङ ब्याड न्युज जस्तो नै हुने हुन्छ, कोही अब उसलाई मेडिकेसन दिएन भनेर रिसाउने हुन्छ, अब सोमबार थाहा छ नि होइन। अब त्यो आउँदाखेरि चाहिँ नि त्यो एटिट्युडले चाहिँ I think mentally पनि काम हुँदो रहेछ क्या मलाई। अनि उसले जति नै रुड वर्ड बोलेर जति नै उसले चाहिँ हुन्छ नि त्यो उ गर नि, एकदम त्यो कामनेस चाहिँ आइराख्दो रहेछ क्या। अनि आएपछि अनि त्यो कन्भर्सेसनलाई कम्प्लिटली फ्लिप गरिदिने क्या, गरेपछि चाहिँ उसले चाहिँ एग्री गर्छ क्या लास्टमा गएर चाहिँ, okay I think you're right doctor Tamang हुन्छ नि त्यस्तो टाइपको क्या त्यो। तर तपाईँको भनेको पनि इन्ट्रेस्टिङ लाग्यो, म पनि ट्राई गरेर हेर्नु पर्ला जस्तो।
होइन, लाइक अब दिनको सुरु त लाइक
तर यस्तो हो नि त डक्टर बहिनी, यस्तो निशान भाइको चाहिँ यस्तो उहाँको जब रोल नै उहाँको स्पेसियालिटी नै त्यो छ के, पर्टिकुलर टपिकमा हो नि त एचआइभी नर्स भनेपछि होइन। त्यो भनेपछि it's gonna be कसैले पनि मलाई एचआइभी लागेको छ भन्ने साथ त्यो त अलिकति जबसम्म त्यसको फुल्ली अवेर हुँदैन, त्यो बारेमा थाहा हुँदैन नि त कतिलाई त होइन। नहुँदाखेरि त्यसको चाहिँ नि पहिल्यै नेगेटिभिटी आइसकेको हुन्छ नि त। गर्दा उहाँहरूको त्यो टेक्निक चाहिँ राम्रो लाग्यो कि मलाई। गर्दाखेरि वर्सबाट उहाँले स्टार्ट गरेर चाहिँ त्यसको बिस्तारै त्यसलाई चाहिँ सम्झाएर यसो गरेपछि होइन यस्तो यस्तो भनेर भनेपछि अनि ओके भनेर उनीहरू चाहिँ अब उनीहरूलाई चाहिँ रियालिटीमा ल्याउने प्रयास उहाँको गरेपछि अनि उहाँलाई पनि he gets satisfaction doing that होइन। गर्दाखेरि मैले यो मान्छेलाई, व्यक्तिलाई मैले सम्झाउने मैले सक्षम भयो भन्ने एउटा प्रसन्नता पनि आयो उहाँलाई होइन। त्यो भयो क्या। तपाईँकोमा त तपाईँको जबमा त अर्कै छ नि त।
होइन, तपाईँले भनेको नि त्यो कुरा ठिकै हो कि, तर एज अ जिपी जेनरल प्र्याक्टिसमा पनि त कतिजना त डायग्नोसिस नलिएर नै आउने हुन्छ नि, there suspecting cancer.
तपाईँको त भेराइटी छ नि त, तपाईँको सिचुएसनमा भेराइटी छ।
त्यो बुझेँ कि।
यो तपाईँको कुरा काम तपाईँकै काम लाग्छ होला कि तपाईँको keep it that way if that works.
For example, like blood रिजल्टहरू नै आउँछ नि त होइन, के डिस्कस गर्न, ब्लड रिजल्ट डिस्कस गरेर आउँदाखेरि चाहिँ पेसेन्टले चाहिँ अब रिजल्ट डिस्कस गर भने चाहिँ उसले एकदमै सोचिसकेको हुन्छ क्या, मेरो त्यो रिजल्टमा चाहिँ यस्तो नराम्रो चिज छ कि अब, किनभने हामी टेलिफोन कल त्यो टेक्स्ट गर्दाखेरि त तेरो ब्लड रिजल्टमा यो छ भनेर त गर्दैन नि त, "Please book an appointment with the GP to discuss blood result" भन्छ। अनि पेसेन्टले चाहिँ सोचिसकेको हुन्छ कि ला मलाई चाहिँ अब क्यान्सर देखियो, मलाई चाहिँ कि डायबिटिज छ त्यहाँ, मलाई चाहिँ कि उसले आउन साथ चाहिँ अनि त्यो अब आइडिया अघि भने नि हामीले आइडियाज, कन्सर्न, एक्सपेक्टेसनबाट नै हामीले स्टार्ट गर्छ नि त होइन। तेरो रिजल्ट छ, what are you expecting भनेर सोद्धाखेरि चाहिँ डक्टर मलाई चाहिँ यस्तो हुन्छ नि, स्टार्ट उसको नेगेटिभिटीबाट सुरु हुने हुन्छ क्या।
होइन, फेरि हाम्रो एनएचएसको छ नि त, कम्युनिकेसन त यस्तो छ नि त, like no news the good news भन्ने भन्ने छ नि त। No news the good news, if you have a news, that must be bad news, त्यो भन्ने छ नि त।
हो, त्यो त हो नि। त्यो ब्लड रिजल्ट डिस्कस गर अथवा चेस्ट एक्सरे, अनि त्यहाँ चाहिँ रुटिन र अर्जेन्ट भने हुन्छ के। रुटिन डिस्कस गर भनेको त it's nothing urgent नि त, त्यो डराउनु पर्ने छैन नि त। पेसेन्ट डराउँछ क्या, डराएर चाहिँ ल मलाई चाहिँ डक्टर तामाङले चाहिँ यसरी टेक्स्ट पठाएछ भने हेऱ्यो भने चाहिँ रुटिन बुक गर भन्छ। रुटिन भनेको it's nothing urgent क्या, त्यो डराउनु पर्ने खालको छैन। तर पेसेन्टको कन्सेप्टमा चाहिँ आइसक्यो हुन्छ कि रिजल्ट डिस्कस गर भनेको there must be something wrong मलाई भनेर आएको हुन्छ क्या। अनि हो, त्यस्तो कुरामा चाहिँ I think त्यो पनि कुरा पनि ठिकै हो।
एउटा कुरा थप्न मन लागिहाल्यो दिदीहरूको कुरा गर्दा गर्दा। मेरो केसको अब आफ्नो सबैको जब नेचर कुरा गर्दाखेरि चाहिँ मेरोमा चाहिँ कहिले कहिले पर्सनालिटी डिसअर्डरको क्लास हुन जान्छ कि।
हो हजुर।
एज अ फार्मासिस्ट भएर चाहिँ म काम गर्न it's easy for me होइन। त्यस्तो it's daily life. मैले आफूलाई चाहिँ म यस्तो गर्छु, म यस्तो गर्छु, म प्रोफेसनल्ली म यस्तो गर्छु भनेर चाहिँ टु मच पोजिटिभिटी भने म यसलाई पोजिटिभिटीलाई म डाउन गरेर चाहिँ म I can make my own boundaries। मैले पहिला बाउन्ड्री पनि बनाउँथेँ होइन दिदी, तर अब अहिले चाहिँ मेरो अब फेरि अर्को भनेको फेरि I have to act as a businessman also होइन दिदी। अब that's the truth of the business होइन। किनभने चाहिँ फेरि एउटा पर्सनालिटीले के कसरी सोचिराखेको हुन्छ भने चाहिँ मैले चाहिँ हेल्प गर्नुपर्छ भन्छ, अनि अर्को अर्को पर्सनालिटीले फेरि मेरो बिजनेसलाई चाहिँ कस्तो इम्प्याक्ट पार्छ मेरो यो कामले भन्ने पनि हुन्छ होइन दिदी। जस्तै म टु मच पोजिटिभ भएर हेल्पफुल भयो भने चाहिँ it will be a good news for everyone, सोसाइटीमा, कम्युनिटीमा राम्रो न्युज जान्छ होइन। तर फेरि हाम्रो नेपाली कम्युनिटी पनि कस्तो छ भने चाहिँ if I do only one bad thing होइन, मैले 10वटा राम्रो काम गरेँ, एउटा रङ नराम्रो काम गरेँ भने मेरो चाहिँ धजिया उडाउँछ दिदी है, खतम हुन्छ। इफ अङ्ग्रेजी सोसाइटीमा चाहिँ यस्तो हुँदैन, they will consider होइन, त्योमा चाहिँ मिस्टेक हुन्छ, we learn from it भन्ने हुन्छ। नेपाली सोसाइटीमा चाहिँ हाम्रो चाहिँ we make mistake अनि हामीले चाहिँ we learn from it भन्ने हुँदैन, you don't make mistake भनेर हामीलाई त्यही तरिकाले नै हुर्काएको हुन्छ। र भन्ने हाम्रो यो जुन फार्मेसीहरू युज गर्ने भनेको हाम्रो ओल्डर जेनेरेसन, एल्डर ओल्डर जेनेरेसनले नै बढी युज गर्छ, किनभने उनीहरूले धेरै मेडिकेसनहरू खाने, यङ्गर जेनेरेसनले चाहिँ कन्सिडर गर्ला अरे होइन, तर ओल्डर जेनेरेसनलाई चाहिँ उनीहरूलाई चाहिँ बुझाउन चाहिँ गाह्रो पनि छ होइन। त्यसैले चाहिँ हो त्योमा चाहिँ स्प्लिट मेरो पर्सनालिटी हुन्छ कि यदि म टु मच पोजिटिभबाट चाहिँ मैले चाहिँ आफ्नो बाउन्ड्री क्रिएट गरेँ भने चाहिँ how will it impact my business भन्नेतिर फेरि दिमाग जान्छ कि। अनि त्यो भएको कारणले गर्दा यसले चाहिँ टोटली बर्नआउट गर्छ। आइदर म चाहिँ कि बिजनेसम्यान मात्र भएर बस्नुपर्ने हुन्छ कि फार्मासिस्ट मात्र भएर बस्नु हुन्छ कि, त्योमा चाहिँ अलिकति गाह्रो चाहिँ छ। योमा चाहिँ हजुरको के छ राय, ल मलाई भन्नुहोस् त।
त्यसमा सोम भाइलाई मैले सुरुमै गर्दाखेरि पनि त जुन चाहिँ तपाईँको इन्थुजियाजम थियो होइन, अब भनौँ यो चाहिँ डक्टर देवानले मैले भन्नुहुन्छ होला, के अरे के भन्छ, तपाईँसँग मेरो चर्चा पनि भएको थियो नि, कुरा पनि भएको थियो नि यस विषयमा, के अरे भन्नु यो तपाईँको यो अनलाइन फार्मेसी भनेको दोस्रो फार्मेसी हो नि त, एउटा बोन्स भन्ने छ हाम्रो उसमा अनलाइन फार्मेसी, अनि त्यसपछि अहिले दोस्रोमा चाहिँ अब यो इजी फार्मेसी भन्ने आयो नि त। गर्दा टिपिकली इजी फार्मेसी आउने साथ हाम्रो नेपाली समाजलाई असाध्यै राम्रो बनाएको छ नि त, सजिलो, इभन म सुद्धा बेनिफिट त्यसको त।
अनि गर्दाखेरि चाहिँ त्यसपछि अनि यतिखेर चाहिँ तपाईँले चाहिँ यस्तो छ कि नेपाली समाजमा चाहिँ भाषा कारणले गर्दा कतिलाई चाहिँ एकदमै यो भनौँ औषधि रङ, औषधि रङ त्यो हुन्छ नि, रङ डोजहरू, त्यस्तो धेरै कुराहरूको कति गल्तीहरू हुन्छ नि त। अनि इभन भन एज अ फार्मासिस्ट तपाईँले अझ फिजिकल कन्डिसनलाई पनि तपाईँले कति धेरै मद्दत गर्नु सक्षम हुनुहुन्छ नि त। अनि गर्दाखेरि नि तपाईँको जुन चाहिँ इन्थुजियाजम चाहिँ, जुन चाहिँ तपाईँ जुन स्केलमा तपाईँले टाइम चाहिँ दिनुहुन्थ्यो तपाईँले हाम्रो नेपाली समाजमा सबैतिर गएर प्रत्येकलाई गर्ने, अनि गर्दाखेरि चाहिँ त्यतिखेर मलाई अलिकति त्यतिखेर सुरुमा चाहिँ मलाई अब I hope you managing now होइन, तर त्यतिखेर मलाई एकदम अलिकति तपाईँको लागि चाहिँ I felt for you क्या। त्यतिखेर म चाहिँ मैले भन्थेँ, भाइ तपाईँको चाहिँ किनभने अहिले त गर्नुहुन्छ, किनभने अहिले त 9-10जना मात्रै क्लाइन्ट छ भनेदेखि त तपाईँले अब you can manage perhaps होइन गर्दाखेरि, तर तपाईँ जब तपाईँको नम्बर बढ्दै जान्छ गर्दा तपाईँ सबै प्रत्येकलाई तपाईँ पर्सनली एज अ फार्मासिस्ट तपाईँ पर्सनलीले चाहिँ ट्याकल गर्नु तपाईँलाई सजिलो हुँदैन। That was the situation going to be like burnout for you क्या, यदि त्यो कन्टिन्यू भयो भने चाहिँ। त्यस्तो मलाई चाहिँ त्यो फिल आएको थियो भने चाहिँ त्यतिखेर चाहिँ मैले आजको टपिक त एकदम राम्रो होइन, बर्नआउट भनेर हामी सबै लर्न गर्छौँ। तर त्यतिखेर चाहिँ त मैले हुन त अर्काको लागि अब जजमेन्टल भएको त होइन म होइन, जस्तै टाइपको भयो गर्दाखेरि त्यतिखेर चाहिँ तपाईँको लागि चाहिँ तपाईँले सबैलाई गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ है बाबु त्यतिखेर भनेको थिएँ नि त मैले, हो कि होइन भन्दा?
होइन, एकदम भन्नुभएको थियो दिदी। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ एज अ फार्मासिस्ट मैले भने नि दिदी होइन, as a pharmacist I can work होइन, नेगेटिभलाई नेगेटिभ तरिकाले, पोजिटिभलाई मैले चाहिँ बाउन्ड्री बनाएर नि पहिला मैले काम पनि गरिराखेको हो। तर अहिले चाहिँ म चाहिँ स्प्लिट पर्सनालिटी हुनुपर्ने हुन्छ कि। अनि मैले नै अब अहिले चाहिँ कस्तो भने चाहिँ मैले जुन तरिकाले व्यवहार गरेँ त्यही तरिकाले नै इजी फार्मेसीको चाहिँ एउटा त्यही रूप लिएर जान्छ नि त बाहिर पनि होइन। अनि एउटा मिस्टेक गऱ्यो भने अनि that will cost me भन्ने हुन्छ कि त्यो बिजनेसमा मेरो बिजनेस सोचाइ नै हुन्छ। फार्मेसीको सोचाइले you're doing the right thing, यदि त्यस्तो म गयो भने ठिकै छ, let it be भन्ने हुन्छ होइन दिदी। हो, त्यो कारणले गर्दा त्यो बिचमा चाहिँ हुँदाखेरि चाहिँ एकदम गाह्रो हुँदो रहेछ घरिघरि चाहिँ। त्यसले चाहिँ एकदम बर्नआउट र एनर्जी चाहिँ एकदम लस गराउँछ। नि घरिघरि चाहिँ सिनिजम भन्ने अघि नै भाइले भन्नुभएको थियो नि त, सिनिजम चाहिँ हुन्छ भने घरिघरि चाहिँ घरमा आएपछि घरिघरि झनक्क चाहिँ रिस उठ्ने चाहिँ हुन्छ कि। अनि पछि नो I should not, घरिघरि चाहिँ छोरीहरू आफ्नो वाइफहरूसँग पनि घरिघरि हुन्छ, तर मैले चाहिँ I control myself within 5 मिनट्समा चाहिँ म this is wrong होइन भन्ने हुन्छ। घरिघरि काममा नि काम गर्ने बहिनीसँग घरिघरि हुन्छ, this is wrong, म बाहिर जानुपर्छ भनेर म बाहिर गएर घाम तापेर आउँछु कि दिदी। किनभने I know अहिलेको यो सुरुको फेजमा चाहिँ अलिकति के म एकदम धेरै एनर्जी पनि चाहिन्छ होइन, र त्यो फेजतिर त गइरहेको छु, तर मैले त्यो कुरा पनि लर्न पनि गरिरहेको छु कि I need to अब अलिकति रिल्याक्स, रिफोकस गरेर चाहिँ अलिकति रिफ्लेक्ट गरेर चाहिँ अगाडि चाहिँ बढ्नु चाहिँ पर्छ भनेर चाहिँ त्यो चाहिँ मैले बुझिरहेको छु अहिले।
त्यही भएर आफ्नो अघि भनिसक्नु भएको जस्तै बाउन्ड्रिज, प्रायोरिटी, अनि त्यसपछि अनि every day reflection is very important। मेरो लाइफमा चाहिँ मैले प्रत्येक मैले भने नि I like to reflect myself के, मैले जे गर्दाखेरि पनि, किन मेरो पनि अब के अरे बढी च्यारिटी बढी सबैतिर गर्दा मान्छे ओ how do you manage भन्छ क्या, जसले कसरी म्यानेज गरिरहेको छ, ए यो पनि गर्न सक्नु त्यो पनि, Sushma can do everything anything भने जस्तो मान्छेले त्यो मान्छेको आशा पनि हुन्छ नि त गर्दाखेरि। And then I have to reflect myself क्या, can I?
Thank you हाम्रो देवन भाइलाई for bringing this topic up है। त्यसैले चाहिँ I was very interested अनि सुरुदेखि नै
उहाँको के जान्छ है त उहाँको आफ्नो एक्सपर्टिजबाट।
ल, देवन भाइको के भन्नु छ भन्नुहोस् भाइ।
होइन, म रिसेन्टली म लट अफ बिजनेस पोडकास्टहरू पनि हेर्ने गर्छु कि है। अनि दाइको इक्जाम्पल, दाइको अहिलेको करेन्ट वर्कमा चाहिँ म एउटा इक्जाम्पल दिनु मन लाग्यो कि है। एउटा सेफ हुन्छ नि होइन, सेफले राम्ररी कुकिङहरू गर्छ नि, सेफले अब होटल खोल्छु भन्छ नि होइन, बिजनेस गर्छु भन्छ नि होइन। अब त्यही सेफले बिजनेस गर्यो भने त किचनमा भित्र पनि आफै, काउन्टरमा नि आफै त बस्नु सक्दैन नि, एउटा डिमार्केसन त बनाउनु पर्छ नि है। अनि कसो भन्नाले अघि मैले कुरा गरेको थिएँ मेक, मेकर र मल्टिप्लायर क्या। तपाईँ मेककोमा चाहिँ तपाईँ मेक भनेको चाहिँ एउटा फार्मेसी भनेर नयाँ एउटा स्किल सिक्नुभयो, अहिले तपाईँ मेकरको स्टेजमा हुनुहुन्छ। मेकर भनेको चाहिँ तपाईँ सँगसँगै तपाईँले अरूलाई पनि सिकाइरहनु भएको छ कि यसरी काम गर्नुपर्छ भनेर है। तर यसलाई नेक्स्ट स्टेपमा जाँदाखेरि चाहिँ मल्टिप्लायर चाहिँ हुनैपर्छ क्या। मल्टिप्लायर भनेको चाहिँ सिस्टम चाहिँ क्रिएट गर्नुपर्छ, सिस्टम चाहिँ तपाईँ बिना पनि चल्न सक्नुपर्छ क्या है। त्यसले गर्यो भने मात्रै बर्नआउट प्रिभेन्ट हुन्छ। जस्तै यो कुरा पनि मैले अहिले रियलाइज गरिरहेको छु कि जस्तै म चाहिँ मेरो अब म मेरो जुनियर डक्टरहरूलाई चाहिँ इच इन्डिभिजुअल चाहिँ यसको क्षमता कति छ, यसको क्षमतालाई म कतिको एनहान्स गर्न सक्छु होइन, यतिकै लेभलमा चाहिँ यसले ह्यान्डल गर्नु सक्छ भन्यो भने चाहिँ सिस्टम क्रिएट हुन्छ र उनीहरूलाई जति कन्फिडेन्ट दिन्छ नि। त्यसै कारणले म घरमा 2-3 बजे आइदिन्छु कि, अनि भन्छु you can handle it, if any problem this is my telephone number, भनेर अर्जेन्ट कामहरू चाहिँ म जाने बित्तिकै सघाउँछु क्या। That needs to be done, needs to be done. Most important कामलाई चाहिँ फर्स्टमै ट्याकल गर्नु क्या। त्यसले गर्यो भने चाहिँ हुन्छ नि, अरू काम लेस नन इम्पोर्टेन्ट कामहरू चाहिँ आफ्नो अरू मिनियन्सहरूले पनि सर्टेड आउट गर्छ क्या। सो सिस्टम क्रिएट गर्नु is a very very important. र तपाईँलाई हुन्छ नि, समटाइम कसो भन्दा नि, कुनै पनि जब लाग्दाखेरि टु मच अफ एट्याचमेन्ट भयो भने त्यसलाई छोड्नु सक्दैन क्या। जस्तै you feel like, जस्तै अब म पनि as a good psychiatrist I should not leave my patient, म हुनैपर्छ वार्डमा भन्यो भने चाहिँ समटाइम हुन्छ नि, त्यसले गर्दाखेरि मेरो अरू अरू पार्ट अफ लाइफमा नि इम्प्याक्ट हुन्छ। जस्तै म क्लिनिसियन सँगसँगै म एजुकेटर पनि हो, म सुपरभाइजर पनि हो, म अरू क्लिनिकल गभर्नेन्सको लिड पनि हो है, अरू जब पनि छ क्या। So you need to balance it out क्या। मैले एउटामा मात्रै फोकस गरेँ भने अरू रोलहरू राम्रो गर्नु सक्दैन। सो दाई चाहिँ अब चाहिँ मल्टिप्लायर स्टेजमा जाने हुनुहुन्छ क्या, इन्टरप्रेन्योरमा जाने हुनुहुन्छ। सो इन्टरप्रेन्योर र बिजनेसको पैसा बढाउनु मन लागेको छ भने चाहिँ फार्मेसीको रोललाई चाहिँ कम गरेर चाहिँ बिजनेसम्यानको रोललाई चाहिँ धेरै गर्नुपर्छ क्या दाई।
एकदम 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 राम्रो भन्नुभयो देवन भाइले चाहिँ। र लाइक म त्यही मेकरको स्टेजमै छु, I feel that way. अनि कुरामा कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ डेलिगेट पनि गर्छु कि अहिले चाहिँ मेरो काम गर्नेलाई सबै कुरा सिकाउँछु कि पहिला पहिला मैले जुन कामहरू गर्थेँ, ल तिमीले गर्न सक्छौ भने उसले गरिराखेको छ होइन। र अब आउने स्टेजमा चाहिँ अब प्रोभाब्ली इन फ्युचरमा चाहिँ अब म्यानेजरहरू चाहिन्छ, I know that होइन। त्यो चाहिँ एकदम स्लो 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 स्टेजमा गइरहेको छ। र यो पहिला फार्मासिस्ट भएर काम गर्दा, लोकम भएर काम गर्दाखेरि चाहिँ मैले एउटा सबैभन्दा राम्रो स्किल सिकेको कुरा चाहिँ के हो भने चाहिँ मैले कामको कुरा मैले कहिले पनि घरमा ल्याउँदैन। घरमा ल्याएपछि that's it, मैले कामको चाहिँ कहिले पनि सोच्दिनँ कि फिनिस। अनि 8:30 9 बजीसम्म मैले काम केही पनि सोच्दिनँ। कसैले फोन गर्यो भने पनि म खासै त्यो उसै गर्दिनँ, रेस्पोन्डै गर्दिनँ। जस्ट इन केस अब सुषमा दिदीले फोन गर्नु भन्दा कुरा छिट्टै भयो दिदी होइन, जस्ट जोकिङ है दिदी।
मेरो त फेरि लिनुहुन्छ त जहिले पनि।
होइन दिदी, होइन, त्यसलाई जोकिङ अपार्ट है।
इन्डाइरेक्टली सुषमा दिदीले चाहिँ तपाईँलाई दिइरहनु भएको छ।
कहिलेकाहीँ डक्टर तामाङलाई पनि मैले कतिखेर पनि डिस्टर्ब गरेर हुन्छ क्या।
होइन होइन दिदी, होइन दिदी भाइहरूमा त यहाँ त भइहाल्छ दिदी।
समाजसेविका र समाजसेवकलाई।
हजुर।
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
होइन होइन, हामीमा त त्यस्तो हुँदैन, तर कोही कोही नचिन्ने पेसेन्टहरूले नि गरेको गर्छ कि दिदी होइन। अनि त्यो बेलामा मैले चाहिँ इग्नोर गर्छु कि I don't pick up the phone है। त्यतिखेर चाहिँ 9 बजीसम्म म चाहिँ घरिघरि अब जस्तै स्याटरडे चाहिँ कहिले कहिले अब अहिले कोभिड क्लिनिक मैले चलाइराखेको छु कि, अनि त्यो चलाउँदाखेरि चाहिँ म जान्छु क्यान्सर फार्मेसीमा फोन पर्छ, मैले फोन पिकअप गर्दिनँ कि I don't respond त्यस्तो बेलामा, किनभने म जाने हो कोभिड क्लिनिक चलाउने, that is my job. म त्यो कोभिड क्लिनिक चाहिँ म उसमा चलाउँछु, त्यो लिएर जान्छु, म फोन उठाउँदिनँ कि दिदी। हो त्यस्तो कुराहरूमा म चाहिँ इग्नोर गर्न सक्छु होइन। र अब अबको फेज भनेको चाहिँ अहिले भर्खर भाइले भन्नुभयो, अहिले म मेकरमा छ, अब अलिकति मल्टिप्लायरमा जाने चाहिँ त्यो फेजमा जाँदाखेरि चाहिँ अलिकति गाह्रो भइरहेको छ र त्योमा चाहिँ बर्नआउट चाहिँ अलिकति भएको चाहिँ मलाई महसुस चाहिँ भइरहेको छ। र अहिले जुन हाम्रो देवन भाइले चाहिँ टपिकहरू ल्याउनु भयो, हाम्रो जित तामाङ दिदी भयो, हाम्रो निशान भाइहरू होइन, सुषमा दिदीले सबैले सल्लाह दिनुभयो। I'm very pleased that I attend this session. Thank you so much.
अब यहाँ अब टाइम समय पनि 5 मिनट हुन लागिसकेको छ। अब हामी आफै पनि बर्नआउट होला जस्तो भइसक्यो है। फेरि कुराकानीले बर्नआउट चाहिँ नहोस् हामीलाई नि। डक्टर देवमानले लास्ट फाइनल कन्क्लुजन केही गर्न चाहनुहुन्छ कि त? त्यसपछि हामी यो ऱ्यापअप गर्नुपर्छ होला। आजको चाहिँ एकदमै राम्रो टपिक।
सो फाइनल कन्क्लुजनमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हामीले आफूलाई इज्जत गर्नु चाहिँ सिक्नु पर्यो है। Sometime we don't respect our self much. आफ्नै बाउन्ड्रिज राख्नु पर्यो र हुन्छ नि, आफ्नो आफै ख्याल राख्नु पर्यो है। किनभने अरूले आफ्नोलाई होइन, बिचरा उसलाई त स्ट्रेस भएको रहेछ भनेर हुन्छ नि, ओ यसलाई भेट्नु जाऊ त भन्दैन होइन। आफूले आफूलाई हुन्छ नि, बिचरा मै आफै हुन्छ नि हेर्छु भनेर चाहिँ गर्नुपर्छ। र यो सँगसँगै म एउटा कुरा पनि जोड्नु मन लाग्यो क्या। हामीले एउटा कुरा चाहिँ इग्नोर गर्नुहुन्न, जो चाहिँ नेपालमा चाहिँ धेरै सिकाउँदैन है। हामीले सफ्ट स्किल्सहरूमा नि काम गर्नुपर्छ। सफ्ट स्किल्स भनेको कम्युनिकेसन, इन्टरपर्सनल स्किल्स होइन। अनि अरू भनेको चाहिँ यो हुन्छ नि, हामीले बोल्नुपर्छ, you need to speak out है। अनि आफूलाई गाह्रो पऱ्यो भने चाहिँ हुन्छ नि, नलुकाउनु, बोल्नु है। त्यसले गर्दाखेरि चाहिँ सजिलो हुन्छ। र प्लिज आफूलाई पनि सिम्पथी राख्नु है। सन्चो छैन भने प्लिज त्यो हुन्छ नि, फोर्स नगरेर काम नजानु, सिक लिभ लिनु होइन। धेरै मान्छेले मलाई क्रिटिसाइज गर्छ होला, तर सिक लिभ लिनु भने लिने लिनु क्या, because तपाईँलाई फाइन गर्दैन, तपाईँलाई पे पनि गरेको हुन्छ है। अनि प्लिज हुन्छ नि, प्रोफेसनल र पर्सनल लाइफ चाहिँ छुट्याउनुहोस् है। त्यसले गर्दाखेरि पनि बाउन्ड्रिजहरू चाहिँ राख्न सजिलो पर्छ। त्यति भन्न मन लागेको थियो दिदी। Thank you.
एकदम thank you. आजको हाम्रो चाहिँ एकदमै राम्रो टपिक यो बर्न आउट भन्ने टपिक थियो यो चाहिँ, जुन चाहिँ एकदमै काम, कुनै पनि कुरा चाहिँ धेरै थकान लगाउने आफ्नो त्यसले जुन जसले चाहिँ हाम्रो मानसिकमा नै असर पुर्याउने हुने धेरै सम्भावना छ। यसमा चाहिँ डाक्टर देवमान गुरुङले असाध्यै राम्रोसँग प्रस्तुत गर्नुभयो आजको यसलाई चाहिँ। त्यसमा साथ दिनुहुने डाक्टर तामाङ अनि हाम्रो निशान भाइ हुनुहुन्छ, जो चाहिँ एचआइभी स्पेसियलिस्ट नर्स हुनुहुन्छ उहाँ चाहिँ, अनि हाम्रो धर्मगुरु सबैजना उपस्थित हुनुभयो र असाध्यै राम्रो इनपुट दिनुभयो सबैजनाले। एकदमै होपफुली आजको यो बर्न आउट टपिकबाट चाहिँ धेरै हामीले चाहिँ शिक्षा पायौँ होला। हामीले चाहिँ भनेपछि उहाँले भन्नुभएको चाहिँ केही पऱ्यो भनेदेखि हामी बोल्न, भन्न, आफूले आफूलाई आफू चाहिँ प्रस्तुत गर्न सक्नु, आफूले आफूलाई चाहिँ एक्सप्रेस गर्न सक्नु पर्यो। अनि उहाँले भन्नु के कारणहरूले चाहिँ कस्तो कस्तो यसमा चाहिँ उहाँले चाहिँ स्ट्रेस र बर्न आउटमा पनि भिन्नता पनि उहाँले बताइसक्नुभएको छ। यो तपाईँहरूलाई फेरि यसमा विस्तृत रूपमा जानकारी चाहिएमा चाहिँ तपाईँहरूले चाहिँ उसमा फेरि गएर फेसबुक लाइभमा चाहिँ फेरि गएर रिपिट गरेर चाहिँ हेर्न सक्नुहुनेछ। त्यसबाट धेरै ज्ञान पाउनुहुनेछ। अनि उहाँले लास्टमा चाहिँ, अन्तिममा चाहिँ एउटा कुरा केमा पनि स्ट्रेस दिनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ आफ्नो जस्तै एकदमै साह्रै गाह्रो भयो भनेदेखि चाहिँ सिक लिभ पनि लिने बानी गर्नु। त्यो कुनै त्यो चाहिँ एकदमै नराम्रो नेगेटिभ तरिकाले होइन कि सिक लिभ भनेको चाहिँ आफूलाई साह्रै गाह्रो भयो भने चाहिँ आफ्नो शरीरलाई पनि राम्रोसँग मेन्टेन गर्नलाई, आफ्नो हेल्दी राख्नको लागि चाहिँ सिक लिभ पनि लिन सक्नुहुन्छ भन्नाले रेस्ट, एउटा रेस्टिङ पिरियड जस्तो। तर सिक लिभ लिने भन्दैमा अब एकदमै कसैको कुनै कुनै कसै कसैको चाहिँ एकदमै सानो सानो कुरा सिक लिभ लिइहाल्ने बानी छ, गएर ओभर लिने बानी छ। तर प्रायः नेपालीहरूको चाहिँ सिक लिभ लिने बानी छैन जस्तो लाग्छ मलाई चाहिँ। सक्दो मेहनत गरौँ, काम गरौँ, काम गरेर देखाउँ भन्ने छ। तर केही परेको खण्डमा चाहिँ अलिकति आफ्नो शरीरलाई पनि रेस्ट दिने अनि आफूले आफ्नो शरीरलाई आफूलाई माया गर्ने, सेल्फ कम्पासनेट भन्छ, आफूले आफूलाई माया गर्ने। त्यो गर्दाखेरि चाहिँ आफ्नो काममा चाहिँ जस जुन चाहिँ कार्य क्षमता, जस एफिसियन्सीमा चाहिँ जस राम्रो कन्टिन्युटी हुन्छ भन्दै आजको यो कार्यक्रम, यो बर्नआउट सेसन एकदमै टपिक राम्रो छ भन्दै आजलाई चाहिँ यहीँ बिट मार्न चाहन्छौँ र अर्को आउने मङ्गलबार हामीले फेरि कुनै एउटा नयाँ टपिक लिएर हामी उपस्थित हुनेछौँ बेलुकाको 7 बजेमा भन्दै आज यहाँहरूलाई चाहिँ सबैजनालाई शुभरात्रि भन्न चाहन्छु र धन्यवाद सबैजनालाई। Thank you.
नमस्ते सबैलाई, धन्यवाद। धेरै राम्रो टपिक्समा।